यो पत्र पत्रिकाको लागि 10 लाखभन्दा बढी यहाँ छुटेको भनेर देखाउनु भएको छ हजुरले, होइन? यो त किन, यो त फ्रड काम भयो नि त, यो त भएन।
होइन, सुन्नु न, सुन्नु त, सुन्नु न,
अनि अर्को कुरा, यदि होइन भने हामी दर्ता गर्दैनौँ कसैले पनि।
यदि नगरपालिकाले सञ्चार होइन गृहहरूलाई चाहिँ लोक कल्याणकारी विज्ञापन दिँदैन भने हामीले किन यहाँ राजस्व तिर्ने?
तपाईँहरूले किन
हामीले चाहिँ नि
कम्पनी दर्ता पनि नगर्ने, सबै नगर्ने,
चलाउनै सकिँदैन।
बाल कर तिर्छौँ, फोहोर कर तिर्छौँ, हामीले तिरेको होइन।
सबै खारेज गरिदिने नि।
हामीले त अलरेडी हाम्रो त
ताली ताली ताली।
कम्पनी दर्ता पनि खारेज, सब खारेज।
कम्पनी प्रणालीमा दर्ता छ, हाम्रो सूचना विभागमा
हो
होइन, अब उनीहरू गर्दैन किन तिर्नु?
छ, प्रेस काउन्सिलिङमा छ, होइन? त्यो भने हामी पनि तिर्दैनौँ, नगरपालिकालाई हामी तिर्दैनौँ।
यहाँ सकियो नि भयो।
बालेन सरकारले संसदको प्रत्यक्ष प्रसारण गर्दाखेरि गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनबाट गर्नुपर्ने हो।
के गर्नु तपाईँले भन्नु न।
उसले त युट्युबै बनेर युट्युबबाट प्रसारण गरिरहेको छ। अब तपाईँहरूले पत्रकार सम्मेलन गर्दाखेरि पनि नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्रको मान्छे बोलाउनु पर्यो।
यही
प्रश्न भयो नि।
म त
बालेन पनि युट्युबै देखियो नि त।
यो यही गर्ने भन्ने भने आज खुल्ला गर्ने नै म यो चाहिँ मलाई ठिक लागेन।
अनि यहाँ युट्युब चलाउनेहरूलाई चाहिँ अवैध भन्ने, त्यही बालेन चाहिँ युट्युबबाट चाहिँ प्रत्यक्ष प्रसारण गर्ने, त्यस्तो त्यो नीति त अब सङ्घीय सरकारको नीति त तलमा कार्यान्वयन गर्नु पर्यो क्या।
तपाईँ सुन्नु न, हेत्तेरिका म भन्दैछु, त्यो सुन्नु न, यो ए पुजाजी सुन्नु, हेलो,
तपाईँहरूले बजेट विनियोजन भएको नेपाल पत्रकार महासङ्घ सिन्डिकेट भएको छ यहाँनिर।
मैले सिन्डिकेट होइन है, सुन्नु है, हेलो, सिन्डिकेट होइन है,
अनलाइन मिडिया एसोसिएसनलाई कहाँ भएको छ? अनलाइन मिडिया एसोसिएसन के गरेको छ र?
मैले केही भनेको छैन है, सुन्नु है, बस्नु न तपाईँले, बस्नु, हेलो,
अनलाइन मिडिया एसोसिएसनकोले कहाँ त्यहाँ? यहाँ त केही युट्युबीहरू छ, केही नेपाल पत्रकार महासङ्घ छ।
एकछिन,
खै त्यो तिनवटाको चाहिँ पत्रकारहरू छ भनेको क्या, अरूले किन बोलाउनु पर्यो त नि?
एउटा कुरा म अनुरोध गरेँ है त।
किन विज्ञहरूलाई बोलाउनु पर्यो कि हामी मिडिया सेक्टरकोले, हामी मिडिया सेक्टरलाई मात्रै हामी दिन्छौँ सुझाव। हजुरहरूले आर्थिक पाटोको लागि ल्याउनु होला, शिक्षा पाटोको लागि ल्याउनु होला, त्यसको लागि धन्यवाद।
मैले
अनि सङ्घीयता आएको त कामै भएन त हौ मेयर साहब।
होइन, मलाई भन्नु, अझै भन्नु, चित्त बुझ्ने गरी भन्नु। म के दोष थियो होला? मैले त्यो 10 लाख छुट्याउनु मैले के दोष गरेँ होला, दोष नि होला?
बिचरा हामीले पनि 10 लाख रुपियाँ लगेकै छैनौँ त, अनि हाम्रो नाममा छ पत्र पत्रिका भनेर, अनि कता लग्यौँ त हामी पत्र पत्रिकाको लागि भनेर गरेको छ भनेर।
तपाईँको नाम छैन, तपाईँहरूसँग सम्बन्धित।
धन्यवाद भन्नु न।
ल धन्यवाद।
नमस्कार, अभिवादन। पत्रकार र सरकार बिचको अन्तर्क्रिया प्रश्न प्रतिप्रश्नको विषय चाहिँ नबनाउनको निम्ति म तपाईँलाई आग्रह गर्न चाहन्छु। र बजेटका केही दृश्यहरू चाहिँ अब पत्रकार साथीहरूलाई एकदम सपाट बुझ्ने भाषामा राखिदिनको निम्ति बुझिहालिन्छ। राजस्व महाशाखाज्यूले हाम्रो महेन्द्रजीलाई राखिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। र यस पछाडि हाम्रो छलफलहरू सुझाव
हामीलाई चाहिँ यो नगरपालिकालाई सङ्घीय सरकारले विभिन्न नामबाट पैसा रकम उपलब्ध गराउँछ। यसै गरी प्रदेशले पनि यो सङ्घीय सरकारले समानीकरण अनुदान अनि सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान भनेर चार किसिमका अनुदानहरू दिन्छ। त्यो चार किसिमका अनुदानमध्ये समानीकरण अनुदान मात्रै हाम्रो चाहिँ हामीले चाहेको ठाउँमा खर्च गर्न पाउने पैसा हो। त्योभन्दा बाहेक अरू चाहिँ सशर्त टाइपका हुन्, कार्यक्रम तोकेर क्षेत्र तोकेर त्यो बजेट उपलब्ध गराएको हुन्छ र त्यो कार्यक्रम भएन भने फिर्ता भएर जान्छ, त्यस्तो किसिमको हो। यसमा हेर्दाखेरि हामीले सङ्घीय सरकारतर्फ यो चालु आर्थिक वर्षमा 90 करोड 31 लाख 60 हजार सङ्कलन हुने अनुमान गरेका थियौँ। अहिलेसम्म हाम्रो 81 करोड 59 लाख 79 हजार 450 प्राप्त भएको छ र यो लक्ष्यको हाम्रो 90.35% लक्ष्य हासिल भएको छ।
त्यसमा लगाइदिइहाल्नु न, वाट्सएपमा लगाइदिनु।
यो अस्ति 27 गतेसम्मको हिसाब हो। यसमा समानीकरण अनुदान हामीलाई चाहिँ 91.45% आएको छ। यो चाहिँ अन्तिम हो। अब यो 8.55% चाहिँ अनुदान आउँदैन, यो घाटा बजेटमा चाहिँ पुग्छ, किनभने हामीलाई 28 करोड 41 लाख दिन्छु भनेको थियो, 25 करोड 98 लाख रुपियाँ दिएर अब दिन्न है भनेर चाहिँ मन्त्रालयले भनिसकेको छ, अर्थ मन्त्रालयले। यसै गरी अरू अनुदान भनेको चाहिँ कार्यक्रम सकेर हामीले भुक्तानी मागेका बेला भुक्तानी हुन्छ, पोल्नीका मार्फत भुक्तानी हुन्छ, काम गर्न सकेनौँ भने रकम फ्रिज भएर जाने हो। यो चाहिँ हाम्रा कार्यक्रमहरू कतिपय भइरहेका छन्, कतिपय भएर चाहिँ सम्पन्न पनि गरिसकेको म यहाँ जानकारी गराउन चाहन्छु। अब प्रदेश सरकारको पनि ठिक त्यस्तै हुन्छ, चारवटा अनुदान हुन्छ। समानीकरण अनुदान चाहिँ हामीले चाहेको क्षेत्रमा खर्च गर्छौँ, उसले पनि के गर्यो भने सङ्घले जसरी चाहिँ प्रदेशलाई पठाउनु पनि यही कम्ती पठाएको हुनाले प्रदेशले पनि हामीलाई स्थानीय तहलाई त्यही 91.45% पठायो। अब 8.55% हामीलाई चाहिँ आउँदैन, अर्थात् 2 करोड 79 लाख 67 हजार दिन्छु भनेको थियो, 2 करोड 55 लाख 75 हजार 821 रुपियाँ 50 पैसा दिएर अब दिन्न भनेर चाहिँ उसले पनि भनेको अवस्था छ र हो। यो चाहिँ सङ्घले चाहिँ लेखेरै भनिसकेको छ।
र अन्य हकमा चाहिँ यो हामीले गरेका तोकेको कार्यक्रममा हुने खर्च हो र खर्च भएपछि भुक्तानी पोल्निका मार्फत यो पनि भुक्तानी हुने भएकोले अब यो केही भएका छन् र केही हुने क्रममा रहेको मैले जानकारी गराएँ। यी अरू तिनवटा अनुदानले हाम्रो पर्फर्मेन्समा काम सम्पन्न गर्नुपर्छ, हाम्रो विकासका अथवा हाम्रा कामहरू हुन्छन् र बजेटमा चाहिँ हाम्रो इफेक्ट, हामीले प्लानिङ गरेका बजेटमा चाहिँ इफेक्ट गर्दैन। राजस्व बाँडफाँडमा चाहिँ हामीले यहाँ तीन किसिमको राजस्व बाँडफाँडको परिकल्पना गरेको छ अहिलेको संविधानले, कानुनले। एउटा चाहिँ स्थानीय सरकारले सङ्कलन गरेर बाँडफाँड गर्ने, एउटा प्रदेश सरकारले सङ्कलन गरेर बाँडफाँड गर्ने, एउटा सङ्घीय सरकारले सङ्कलन गरेर बाँडफाँड गर्ने। यो रजिस्ट्रेसन दस्तुर भनेर चाहिँ यो चाहिँ हामीले सङ्कलन गर्ने हो र प्रदेशलाई हामीले 60% राखेर 40% उसलाई प्रदेशमा पठाउँछौँ। यो अहिले मालपोत नगरपालिकामा आउने भनेको छ। यो संविधान त हाम्रै क्षेत्राधिकार हो। अहिले हामीले क्षमता नभएकोले चाहिँ सङ्घीय सरकारको संयन्त्र मार्फत भइरहेछ। यसलाई चाहिँ चाँडै नै हामीले आफै ल्याएर सञ्चालन गर्ने भनिरहेका छौँ। अर्को मूल्यवृद्धि कर र अन्तशुल्क चाहिँ सङ्घले उठाउने, जुन भ्याटको पैसा उठाउँछ देशभरिबाट, त्यसै गरी आन्तरिक अन्तशुल्कको पैसा पनि उठाउँछ। त्यो उठाएको अंश चाहिँ हामीलाई चाहिँ स्थानीय तहहरूलाई उठाएको 70% सङ्घलाई राख्छ, 30% मध्ये 15% प्रदेशलाई र 15% हामी स्थानीय तहलाई बाँड्छ। त्यो बाँड्ने रकममध्ये भ्याटबाट हामीलाई 77.84% आएको छ भने अन्तशुल्कतर्फ 109.49% आएको छ। यो भनेको के हो भने यो हाम्रै आम्दानी हो, उसले उठाएको मात्रै हो। यो सरकार खुसी भएर हामीलाई धेरै दिएको पनि होइन, सरकार बेखुसी भएर हामीलाई कम पनि भएको होइन। त्यो रिसोर्स जति अनुमान गरेको छ सरकारले पनि बजेट बनाउने हो। बजेट बनाउँदाखेरि यो शीर्षकबाट यति उठाउँछु भनेर अनुमान गरेको हुन्छ। त्यो उठे भनेभन्दा बढी उठ्यो भने बढी पैसा आयो, भनेभन्दा कम आयो भनेदेखि चाहिँ कम आउने हो। त्यो भएको हुनाले अन्तशुल्क बढी उठ्यो बढी आयो, भ्याटको त्यति उठेको छैन, त्यो आएको छैन, त्यो अनुसारको छ। त्यसै गरी सवारी साधन कर प्रदेशले उठाएर हामीलाई उसले 60% राख्छ, हामीलाई 40% बाँडफाँड गर्ने हो। यसै गरी मनोरञ्जन कर हामीले उठाएर प्रदेशमा बाँडफाँड गर्ने, विज्ञापन कर पनि हामीले उठाउने बाँडफाँड गर्ने र वन रोयल्टी सङ्घले उठाएर सङ्घ मार्फत नै बाँडफाँड हुने गरेको छ। यो चाहिँ हाम्रो 70% चाहिँ 34,18,07,072 रुपियाँ अनुमान गरिएकोमा 23,95,47,736 रुपियाँ 88 पैसा अथवा 70.08% चाहिँ उपलब्धि भएको छ। अब आन्तरिक स्रोततर्फ हाम्रो चालु आर्थिक वर्षमा 89,54,07,928 रुपियाँ अनुमान गरेका थियौँ। यतिखेरसम्म हाम्रो 33,17,37,766 रुपियाँ 46 पैसा अथवा हाम्रो अनुमानको 37.04% चाहिँ सङ्कलन भएको छ। यो चाहिँ अघि प्रमुखज्यूले भनिसक्नु भएको छ, कार्यवाहक प्रमुखज्यूले, हाम्रो आवश्यकताहरू पुरा गर्नलाई पनि सङ्घमा पनि बढी अनुमान गर्न सकिने भएन, प्रदेशमा पनि अनुमान गर्न सकिएन, राजस्व बाँडफाँडमा पनि हाम्रो क्षेत्रभन्दा बाहिर गएर त्यति धेरै अनुमान गर्न सक्ने भएन। के गर्ने हो त हाम्रै आन्तरिक अनुमानमा उठ्नेभन्दा अलिक बढी चाहिँ यो चाहिँ तानतुन गरेर थपथाप गरेर यो बढाएको हुनाले हाम्रो उपलब्धि चाहिँ कम देखिएको म यहाँ जानकारी गराउन चाहन्छु। अब व्ययतर्फ सरसर्ती हेर्दाखेरि चालुतर्फ पहिलो पानामा छ हाम्रो अनुमानको 70% खर्च भएको छ, किनभने यो अनिवार्य यो कार्यालय सञ्चालन, तलब भत्ता, बिजुली, पानी यी सारा खर्च रेगुलर हुने नै भए, त्यो भएको हुनाले चाहिँ 70% हाम्रो खर्च भएको छ। पुँजीगततर्फ चाहिँ अघि सरले भन्नुभयो जस्तो बजेटै हाम्रो असोजमा पास भयो, अनि त्यसपछि आएर दसैँ तिहार भयो, त्यसपछि चुनाव लाग्यो र चुनावपछि भर्खर काम सुरु भएको छ र हामीले अहिलेसम्म लगभग 21% काम सम्पन्न गरेका छौँ भने अब यसलाई बढाएर हामी 45% क्रस गराउने अभियानमा लागेका छौँ भन्ने भनिसक्नुभएको छ। गत वर्ष हामीले 70%को हाराहारीमा चाहिँ यो पुँजीगत खर्च गरेका छौँ र वित्तीयतर्फ 48.1% के भनौँ प्रगति भएको मैले जानकारी गराउँदै मेरो भनाइलाई यतिमै टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
यसमा नि खगनजी, कुल बजेटको कति पर्सेन्ट चाहिँ नि तपाईँको विकासमा खर्च भयो, साधारणमा कति खर्च, कति पर्सेन्ट छ?
हजुर सर।
त्यही आयो त। अहिलेको पर्सेन्टै त्यही हो, 20% भनेको 21%
21%।
21% पुँजीगतमा 70% चाहिँ चालुमा खर्च भएको छ।
सारा खर्च 21 70% भयो।
यसमा फेरि यता पूर्वाधारतर्फको त्यो हो। अर्को त यसो मैले तपाईँलाई भन्छु, अब हामीले अरू पनि गर्छौँ नि त, जस्तै मानिलिउँ आदि लक्षित कार्यक्रमहरू, यी कार्यक्रमहरू त्यो चाहिँ त्यहाँ जोडिँदैन। जस्तै तपाईँ अहिले थ्यालेसीको कुरा उदाहरणको लागि थ्यालेसीको एउटा चाहिँ सम्झौता गरेका छौँ वा अरू पनि हामी कार्यक्रमहरू गर्छौँ नि, हो त्यो चाहिँ पूर्वाधारमा आएन क्या। यो चाहिँ अहिले विशुद्ध हामी हाम्रो त्यो 21% वाला चाहिँ त्यो त्यसलाई चाहिँ हामी बनाउनको निम्ति जोड तोडले टुपी कसेर लागिरहेको छौँ। र अब यसो गरौँ, यो विषयवस्तुलाई क्रमशः अघि मैले तिनवटा कुरा हामी
होइन, मैले सोधेको तपाईँहरू कुरो बुझ्नु भएन।
सार्ने भन्ने कुरो भयो।
प्रशासन खर्च, तपाईँको प्रशासनिक खर्चहरू जुन साधन खर्च छ नि कति छ र कति कुल उठेकोबाट कति पर्सेन्ट प्रशासनिक खर्चमा खर्च हुन्छ र कति कार्यक्रम योजनाहरूमा खर्च हुन्छ?
रकम
म तपाईँलाई अघि भने नि, चालुतर्फको 70% खर्च भनेको कर्मचारीदेखि लिएर चालुतर्फ भयो नि, पूर्वाधार बाहेक खर्चहरू प्रशासनिक खर्च भन्छ त्यसलाई, हो त्यो खर्च भयो।
प्रशासनिक खर्च भन्नुभयो,
त्यहाँ गाडी इन्धनदेखि लिएर उयो हुन्छ नि, तपाईँ हाम्रो चाहिँ सचेतनाका कुराहरू, तालिमका कुराहरूदेखि लिएर अरू हामी यस्तै यस्तै कार्यक्रमहरू त्यो जम्मा त्यो चालुतर्फ भयो।
तलब भत्ता
अब पुँजीगततर्फ भनेको चाहिँ नि बाटा घाटा पुल कुनेसा भवन यी कुरा हुन्छ क्या।
विकास
मैले यसो बुझ्नुभयो नि त, हो त्यो कुरा मैले भनेको थिएँ तपाईँलाई।
निर्माणका
र अब यसो गरौँ न, यही अघि तिनवटा विषयवस्तुमा यसै गर्दा जाँदा हुन्छ।
दाइजो राख्नुहुन्छ सबैले आफ्नो छ, यसरी एक दुईजनाकै राख्नुहुन्छ।
यसो राखौँ। अब।
होइन, कसैको छ भने राजबाटै हुन्छ होला।
होइन, मैले मोटामोटी राख्दाखेरि अब हामीले जतिसुकै सुझाव दियो भने मलाई लाग्छ होइन, तपाईँहरूको आफ्नो चाहिँ अब एउटा चाहिँ पहिलोपटक तपाईँ बजेट बनाउँदै हुनुहुन्छ मलाई लाग्छ। हल्का अब योभन्दा अगाडिको मेयर साहब जानुभएपछि उहाँको आफ्नो स्टाइल थियो बजेट बनाउने होइन, त्यसबारेमा हाम्रो धेरै टिप्पणीहरू थियो होला, त्यो गयो अब है पास्ट is past. तपाईँले अब नयाँ ढङ्गले बजेट बनाउने चाहिँ अवसर चाहिँ तपाईँलाई मिलेको छ। तर यसमा पनि अब के हो भन्दाखेरि हिजोको र आजको भन्दाखेरि आज बढी दबाब तपाईँलाई दबाब हुन्छ, किन अरू दलका चाहिँ वडा अध्यक्ष साथीहरू बोर्डमा छ, त्यसले गर्दा यो चुनौतीपूर्ण काम छ। र यो बजेटले अहिलेसम्म बजेटले चाहिँ के देखियो त भनेर भन्दाखेरि तपाईँहरूले योभन्दा अगाडि चाहिँ नि भिजनको होइन, मेयरको उपमेयरको भिजनको दुनियाँ कुरा आयो कि त्यो भिजनमा पनि त्यति बेला धरानको चाहिँ एउटा गौरवको योजना, ठुलो योजना, एउटा दुईवटा चाहिँ योजना ठुलो योजना परेको भए राम्रो हुन्थ्यो। त्यस्तो कहिले धरान नगरपालिकाको अहिलेसम्मको बजेटमा त्यस्तो चाहिँ तपाईँको योजनाहरू भनौँ न बजेटको चाहिँ करिबन चाहिँ 30% या 35% 40%सम्म बजेटको टक्क एउटा योजनामा लाउने, यो चाहिँ यति वर्षमा पुरा गर्ने भन्ने चाहिँ तपाईँको भए राम्रो हुन्थ्यो। तर यहाँ कस्तो किसिमको देखियो त भनेर बजेटको तपाईँले अघि भन्नु घाटा बजेट र ठुलो बजेटको आकार ठुलो कस्तो भन्दा त्यो योजनाको यो ड्रेनको उसको अब कहाँ कहाँ जाने जहाँ जहाँ जो जसले प्लटिङ गरेको छ त्यसमा तपाईँको वडा अध्यक्षहरू मेयर उपमेयर साहबहरूको साझेदारी होला, मलाई थाहा छ 20 जना वडा अध्यक्ष कार्यपालिका सबैको व्यापार व्यवसाय होला, कहाँ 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 कसको जग्गा छन्, त्यहाँको चाहिँ ड्रेन स्रेन के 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 लिएर त्यो क्रमागत योजनाले गर्दा बजेट बढेको जस्तो मलाई लाग्छ। योभन्दा अगाडिको बजेट देखेको किन बजेटको आकार ठुलो ठुलो भयो घाटा बजेट भयो भन्दाखेरि चाहिँ क्रमागत भयो खर्च गर्ने भनेर त्यो किसिमको भन्दाखेरि तपाईँको टार्गेट फिक्स गरेर यो साल कति गर्ने, बरु अरूलाई सूचीकरणमा राख्दाखेरि हुन्छ, बजेटको सूचीकरणमा मात्रै प्रायोरिटीको आधारमा राख्दा हुन्छ। बजेटै बाँडफाँड गरेर सुरु मात्रै गर्ने भने अनि त्यसलाई 1 लाख दियो, एउटा दबाब आउँछ तपाईँलाई, होइन यो त योपालि नै सुरु गर्नुपर्छ भने उसको चाहिँ 1 करोडको चाहिँ योजना छ, होइन योपालि 5 लाख भयो भने छुट्याइदिनुपर्छ भने उसलाई 5 लाख यसरी गर्दाखेरि तपाईँको बजेट चाहिँ तपाईँको यो ठुलो हुने, घाटा हुने र परिणाममुखी नहुने भएको जस्तो मलाई लाग्छ।
फेरि कर्मचारी थप्नुपर्छ, खोइ त देख्दा नि।
अनि त्यो हुनु भएन। कमसेकम धरानको एउटा चाहिँ तपाईँको ठुलो योजना बन्दैछ नगरपालिकाले भन्ने चाहिँ होस् क्या। तर अहिलेसम्म कसै कुनै पनि मेयरको पालामा चाहिँ फल्नाको मेयर पालामा यति ठुलो योजना चाहिँ सुरु भएको छ भन्ने कुरो चाहिँ भएन। हो, हाम्रो चाहिँ हर्क साम्पाङजीले चाहिँ गेम्स माया साबुन के को चाहिँ योजना गरे भने भएर तपाईँकै पनि हेरेँ मैले युट्युबमा सुरु भएको छ नगरपालिका थाहा छैन भन्छ। अब यस्तो किसिमको चाहिँ भएपछि अनि धरान नगरपालिकाको बजेट चाहिँ के हुँदो रहेछ त भन्ने हेर्नुहोस् न त। हिजो तपाईँहरूले त्यही बजेटमा मेयरको चाहिँ भिजन, उपमेयरको भिजन भनेर चाहिँ बनाउनु भयो बजेट। त्यो माया साबुन र त्यो बेसार उद्योगहरू त्यही भिजनबाट बनेको। तर अहिले त्यही बजेट भिजनबाट चाहिँ त्यत्रो त्यत्रो खर्च चाहिँ एउटाको त 48 लाख कति भयो, 1 करोडको करिब खर्च भयो होला। अब त्यो बजेटमा भएको खर्चमा अहिले तपाईँ पनि त्यही बजेट बनाउने एउटा भागीदार हुनुहुन्छ है, त्यति बेला उपमेयर हुनुहुन्थ्यो। अब तपाईँले के भन्दा हुन्छ? युट्युबमा मैले हेरेँ अनि बडो विडम्बना क्या हो, धरान नगरपालिकाको बजेटको विडम्बना चाहिँ यस्तो नहोस् के बजेट बन्ने अनि एउटाले फ्याट दिँदाखेरि प्रतिक्रिया दिँदा वडा अध्यक्षहरूले भने खै मलाई थाहा छैन कसरी बजेट बनेछ, फल्ना वार्डको बजेट हो, चिल्ला वार्डको बजेट भयो भन्ने चाहिँ नहोस्, त्यो किसिमको बजेट बनोस् भन्ने चाहिँ आग्रह मेरो सुझाव छ। र अर्को कुरो, हामी पत्रकारहरूसँगको जुन योभन्दा अगाडि सुरुमा चाहिँ हामीले भन्यौँ, योपालि अस्ति मेयर साहबसँग कुरो भयो, जुन चाहिँ यो कल्याणकारी विज्ञापनको कुरा छ नि, यसलाई कठिनाइ छ भनेर भन्नुभयो तपाईँले, माथि एउटा पत्र आएको पनि छ भनेर भन्नुभयो। मैले यही कुरा चाहिँ हुन्छ भनेर चाहिँ नि नगरपालिकाको आफ्नै सञ्चार चाहिँ तपाईँको सूचना सञ्चार चाहिँ ऐन बनाउनु पऱ्यो भनेर भनेको तारासम्म हुँदाखेरि होइन, हामी त्यति बेलादेखि उहाँसँग पहिलो चाहिँ हाम्रो एप्रोच कमसेकम स्वायत्तताको चाहिँ अभ्यास गर्नुहोस् र आफ्नै तरिकाले काम गर्नका लागि त्यो बनाउनु, त्यसले चाहिँ तपाईँको व्यवस्थित अब कसरी चाहिँ स्थानीय मिडियालाई, स्थानीय चाहिँ सञ्चार क्षेत्रलाई चाहिँ संरक्षण गर्ने र कस्तो नियम बनाएर चाहिँ होइन वृत्ति विकास गर्ने, सही सूचना सुसूचित गर्नका लागि पत्रकारहरूको वृत्ति विकास गर्ने भन्ने एउटा कार्यक्रम बन्यो भए अहिले त्यो आउँदै तपाईँहरूलाई पनि अब अहिले यो दिन कठिनाइ भइरहेछ भन्ने कुरो त्यो चाहिँ तपाईँको बन्ने चाहिँ होस्, केही पनि पर्दैन त्यो हामी पत्रकार महासङ्घले ड्राफ्ट गरिदिन्छ, तपाईँले चाहिँ कमसेकम चाहिँ तपाईँले बोर्डमा चाहिँ कन्भिन्स गरेर त्यो ऐन बनाउनु। ऐन बनाउने कुरामा नगरपालिका एकदम छ, कुनै पनि काम गर्दा ऐनै बन्दैन। ऐन तपाईँ नीति मात्रै बनाएर हुँदैन, ऐनै बनाइदिनुहोस्, ऐनले नै नीति सिति सबै कुराहरू निर्धारण गरिहाल्छ। त्यही कारण पत्रकारसँगको जुन चाहिँ यो वृत्ति विकासदेखि लिएर चाहिँ तपाईँको सूचनाको कुरो होइन, अब यो चाहिँ यो कल्याणकारी विज्ञापन पर्छ, त्यसलाई चाहिँ तपाईँको ग्यारेन्टी होस्, यो चाहिँ तपाईँको उसमा नै बजेट सेसनमा चाहिँ यो काम सम्पन्न होस् भन्ने चाहिँ मेरो सुझाव छ। धन्यवाद।
ग्यारेन्टी त होइन यहाँ त।
यो एउटा म जोड दिन्छु ल, हजुरको अघि सोध्नुभएछ नि, चालुतर्फ हामीले टोटल यो साल चाहिँ कुल बजेटको चालुतर्फ हामीले 51% एलोकेसन गरेका रहेछौँ, पुँजीगततर्फ 45% र वित्तीय व्यवस्थातर्फ 4% गरेर हाम्रो टोटल बजेटलाई चाहिँ यसरी बाँडेका रहेछौँ। 51% एलोकेसन गरेको चाहिँ 70% खर्च भयो, 45 एलोकेसन गरेको चाहिँ हाम्रो 21% खर्च भयो र वित्तीयतर्फ 48 गरेर चाहिँ अहिलेसम्म चाहिँ इन एभरेज चाहिँ 47.3% चाहिँ भनौँ
10 लाख कति 10,71,160 रुपियाँ होइन?
वैशाखसम्मको कुरा हो यो।
वैशाख 27सम्म
ए हाम्रो उता बजेर
उता होइन?
जेठ 27सम्म होला।
जेठ 27सम्म
त्यो माथि मिति, त्यो माथि टाउकोमा जे ल्याएको छ त्यही मिति, त्यो दिनसम्मको हो।
त्यही हो।
यहाँ अहिले हामी छलफल गर्ने जो टर्म चलिरहेको छ त्योभन्दा अगाडिको प्रिन्ट आउट होइन, त्यो पछाडिको होइन।
यो मैले थोरै धेरै कुरा गरिनँ कि मैले सरसर्ती हेर्दै जाँदाखेरि चाहिँ के देखेँ भने एक दुई ठाउँमा चाहिँ तपाईँको ल्याकहरू अब यो अहिले टोटल हेर्दाखेरि के देखिन्छ भने 47% खर्च भएको हो नि त। यो त पुँजीगत पनि तपाईँको प्रशासनिक पनि अथवा चालु भन्छौँ जसलाई हामी, 47 भएको देखिन्छ। अब यो 27 गतेसम्मको अब तपाईँहरू जति उफ्रे पनि यो 60भन्दा माथि कर्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँ तपाईँहरूको अब हुने धेरै म्याक्सिमम् खर्च भनेको चाहिँ यो तपाईँको चाहिँ 22,512 जुन सिप विकासमा हो, यसमा जम्मा 27% खर्च हुँदैछ। अब यहाँ सिपमा अलिकति बढ्ला, त्यो चाहिँ कछुवा गतिबाट सिधै खरायो गतिमा जाला त्यहाँ एउटा होइन, किनभने त्यहाँ धेरै चाहिँ हुन्छ। अर्को मलाई लागेको चाहिँ यो पुँजीगत खर्चमा त्यो 31,172 नम्बर हेर्नुभयो भने पुँजीगत अनुसन्धान तथा परामर्शमा चाहिँ तपाईँहरूको खर्चको स्थिति हेर्दा प्रतिशत हेर्दाखेरि त यस्तो न्यून देखिन्छ, यो प्रतिशत भनेको लगभग लगभग शून्य जस्तै हो। तपाईँहरूले छुट्याएको बजेटकै आधारमा हेर्ने हो भने पनि 1.41 छ, डेसिमल 41 छ। 41 भनेको हामी यसलाई 1 मात्रै मान्छौँ होइन, किन 50 ओभर भए पछाडि हामी 2 मान्ने हो यसलाई।
छ छ छ मलाई थाहा छैन।
त्यसो हुँदाखेरि अनुसन्धान र परामर्शमा चाहिँ पुँजीगततर्फ नै तपाईँहरूको खर्चको अवस्था यस्तो छ भनिसके पछाडि हामी के गर्न गइरहेको छौँ, धरानलाई कस्तो बनाउन गइरहेको छौँ भन्नेमा चाहिँ हाम्रो खास त्यति अध्ययन मतलब त्यतातिरको मतलब हाम्रो चासो चाहिँ अलिक चिन्ता चाहिँ अलिक कम छ कि भन्ने देखिन्छ यो बजेट एलोकेसनबाट होइन, यो खर्चबाट। तपाईँको मिनिमम ल 50% खर्च गरेको अहिलेसम्म, यो अब त तपाईँको यहाँ खर्च हुँदैन, यो के भन्छ अनुसन्धान तथा परामर्शमा त खर्च हुने अवस्था देखिँदैन। मलाई लाग्छ यो धेरै पुग्यो भने पनि 2% पुग्ने हो भनेको, यही 2% भनेको त 100मा 2 भनेको 98% त कामै हुन सकेन, देखिँदैन नि त। त्यसो हुँदाखेरि मलाई लागेको चाहिँ जस्तो यस्ता क्षेत्रहरूमा किन कन्जुसाइ भइरहेछ एउटा होइन, अनुसन्धान परामर्शमा जहाँ चाहिँ धरान बनाउनका लागि चाहिँ ठुलो काम हुन सक्छ होइन। अनि अब यो जस्तो अहिले पुँजीगततिर तर्फ तपाईँहरूको जुन 45% मध्येकोमा 20% हो, त्यो भनेको तपाईँको 45लाई 100 मान्ने हो भने 20 भनेको तपाईँको लगभग लगभग त्यही 40देखि 42 43सम्मको रेन्ज मात्रै हो भनेको। अब तपाईँहरूले के भन्छ त्यो नेप्से परिसूचक अनुसार मानौँ एकछिनको लागि त्यो उसमा उडाउँदाखेरि पनि तपाईँहरू धेरै माथि पुग्नुहुन्छ जस्तो लाग्दैन, किनभने खर्च गर्ने सीमा त लगभग लगभग तपाईँको चाहिँ अब करिब एक महिना भनौँ न, ल ठिकै छ करिब एक महिना, तर बजेट त अगाडि नै बनाउनुपर्छ, 10 गते त संवैधानिकको आधारमा त 10 गते बनाइसक्नुपर्छ। अनि यो पुँजीगत खर्च गराई त्यसमा पनि अनुसन्धानमा पुँजीगत जुन खर्च भइरहेछ त्यो चाहिँ एकदमै लोएस्टले हामी कतातिर गइरहेका छौँ, अथवा हामी धरान बनाउन गइरहेका छौँ कि हामी धरानको जुन मार्गचित्र कोरिरहेछौँ त्यो साँच्चै कोरिरहेछौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ जीवन्त रूपमा उठेको देख्छु म चाहिँ। धन्यवाद।
मातृकाजी।
अलिकति राख्छु ल। सबैमा नमस्कार, म मातृका प्रसाद गौतम। यो छलफलमा हामीलाई सहभागी गराउनु भएकोमा एकदमै धन्यवाद। यहाँ दुई तिनवटा कुरा छ, अघि दाइले भनिहाल्नुभयो, नगरपालिकाले स्थानीय तहले बनाउनु पर्ने आफ्नो सञ्चार नीति बनाउन किन लोभ गरेको, यो सञ्चार नीति बनाउँदा स्थानीय तहलाई के घाटा छ, यो नीति बनाउन अहिलेसम्म केले बाधा गरिरहेको छ, यो नीति बनाउँदा वर्षमा कति करोड अथवा कति अर्बको थप दायित्व थपिन्छ र यो नीति नबनेको हो कि अथवा जाँगरै नचलेको हो कि, यो विज्ञापन नीति नबन्नुको चाहिँ के हो अलिकति व्यावहारिक कारण यसो प्रश्न पारिदिनु भयो भने त्यो पनि एउटा राम्रो छ यो सन्दर्भमा। त्यो नीति बनेपछि अरू थप कसरी बजेट गर्ने, वृद्धि विकास गर्ने कुरा त हामी गरि नै हाल्छौँ। सबैभन्दा पहिलो कुरो स्थानीय पहिलो धरान नगरपालिकाले त्यो विज्ञापन नीति बनाएर अरूलाई एउटा उदाहरणको रूपमा पेस गरोस्। आगामी आर्थिक वर्षदेखि यो एउटा शुभकामना दिन चाहन्छु। अर्को चाहिँ के छ भने यहाँ सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ निकै इमान्दार काम देखिएको छ, तर नगरपालिका आफै चाहिँ अलिकति गैर जिम्मेवारी काम देखिएको छ। सङ्घीय सरकारले तिमीहरूलाई दिन्छु है भनेको पैसा 90% दिएको रहेछ, तर तपाईँहरूले चाहिँ उठाउँछु है भनेको पैसा चाहिँ 20% मात्रै उठाउनु भएको छ होइन। प्रदेश सरकारले पनि तिमीहरूलाई दिन्छु है भनेको पैसा, उसको बजेट घाटा नाफा जे भए पनि तपाईँहरूलाई 91% पैसा दिएको छ। तपाईँहरू चाहिँ आफ्नो आम्दानी चाहिँ 33 करोड छ, अनि जनतालाई भ्रम पिट्न चाहिँ तपाईँहरू 90 लाख 90 करोड पैसा उठाउँछु है भनेर गर्दै हुनुहुन्छ। यो त कसैले गरिदिएको होइन नि त, यो तपाईँहरूले गरेको। यहाँ तपाईँहरू राजस्व बाँडफाँडमा पनि रजिस्ट्रेसन दस्तुर आफै बाँडेर उठाउँदै हुनुहुन्छ, आफै उठाएर बाँड्दै हुनुहुन्छ। यो वर्ष 1 करोड उठाउने, अर्को वर्ष 1 करोड 10 उठ्ला, 1 करोड 15 उठ्ला, तर हुँदै नउठ्ने उठ्दै नउठ्ने गणित प्रयोग गरेर तपाईँहरू आफ्नो बजेट आफै किन बढाइरहनु भयो? यो त कर्मचारीले पनि सल्लाह दिनु पऱ्यो, जनप्रतिनिधिले पनि यसो गणित पढ्नु पऱ्यो। 33 करोड यस वर्ष आम्दानी भएको अर्को वर्ष 90 करोड हुन्छ। यस्तै गरी सङ्घीय सरकार जस्तै तपाईँहरू अनुशासित हुनुभयो भने आफ्नो बजेट सन्तुलित र व्यावहारिक हुने रहेछ एउटा। अनि यहाँ मैले अलिकति के देखेँ भने यो वित्तीय व्यवस्थामा ऋण पत्र मार्फत प्राप्त ऋणको सानो भुक्तानीभन्दा 4 करोड भुक्तानी गर्नुभएको छ होइन। यो भुक्तानी चाहिँ सम्भवतः खानेपानीको होला होइन। अस्ति हाम्रै कर्पोरेट न्युज अनलाइनमा आएको थियो, खानेपानीको हरेक वर्ष ऋण तिरिरहनु भएको छ, त्यो।
त्यो खानेपानीबाट पैसा ल्याउन चाहिँ किन रोकिएको नगरपालिकाले? यहाँ आम्दानी देखिएन काहीँ शीर्षकमा। खानेपानी बोर्डबाट नगरपालिकालाई प्राप्त पैसा भनेको त जनताले तिरेको पैसा हो होइन? तपाईँहरूले एउटालाई एउटा संस्थाले फटाफट ऋण दिनुभयो, त्यो पनि फेरि जनताकै हो, ऋण दिनुभयो, त्यसको साउ ब्याज हरेक वर्ष भुक्तानी भइरहेछ, त्यहाँ करोडौँको कारोबार भइरहेछ, क्युआरबाट, लिगलबाट, इलिगलबाट होइन, त्यो अर्गनाइजेसन नाममा। तर त्यहाँबाट पैसा नगरपालिकाले ल्याउन केले रोकेको छ? हाम्रो बोर्ड अध्यक्ष त मेयरै हुनुहुन्छ, प्रावधान त त्यही छ। त्यो पैसा यहाँ नियमित आयो भने पनि नगरपालिकाको आन्तरिक स्रोतलाई अलिकति बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। यो अहिले तपाईँहरूको बजेटको चार्ट हेर्दा यहाँ खानेपानी बोर्डबाट पैसा आएको देखिएन। त्यो पैसा आउन नसक्ने हो भने पनि पब्लिकलाई भनिदिनु पऱ्यो, हामी यो वर्ष पैसा आउन सक्दैनौँ भन्नु पऱ्यो। प्रदेश सरकारले अनुदानमा वेल बनाइदिइरहेछ, सङ्घीय सरकारले हरेक वर्ष पैसा हालिरहेछ, तर तपाईँहरू त्यहाँ दिएको पैसा सापट्टि पैसा उठाउन सकिरहनु भएको छैन, त्यो त सापट्टि नै हो। यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ 2072 सालमा संविधान जारी भएपछि सङ्घीय संविधान अनुसार विभिन्न जाति, भाषा, क्षेत्र, समुदायलाई उनीहरूको वृद्धि विकास, उनीहरूलाई रोजगारमूलक तालिम दिन, उनीहरूको भाषिक सुधार गर्न, के गर्न हरेक वर्ष तालिममा यो विभिन्न बजेटमा शीर्षक आयो छुटेर बजेट गइरहेको छ। तर 72 सालदेखि सुरु भएको यो प्रक्रिया 2082 भएर अहिले 83 पुग्यो। हरेक वर्ष अचारै बनाउने तालिम, हरेक वर्ष माला बनाउने तालिम, हरेक वर्ष चप्पल बनाउने तालिम, ती तालिम लिएका मान्छे कहाँ जान्छन्, तिनीहरूले कति उत्पादन गर्दैछन्, अनि त्यो लगानी हरेक वर्ष एउटा वडा कार्यालयबाट कम्तीमा 10वटा तालिम सञ्चालन हुँदा 20वटा वडा कार्यालयबाट 200वटा वर्षमा तालिम सञ्चालन हुन्छ। एउटै शीर्षकमा, लगभग लगभग उस्तै उस्तै शीर्षकमा अचार बनाएको बनाएकै, अचार बनाएको बनाएकै, अर्को फुलको माला बनाएको बनाएकै, के मादल बजाएको बजाएकै, 10 वर्ष भयो। अब ती तालिमहरूको पनि रिभ्यू गर्ने बेला भयो। दिनुपर्ने बजेट छ, अझै 10 वर्ष तिनीहरूलाई तालिममा खर्च गर्नुपर्ने जस्तो देख्यो अनुसन्धानले दिनु पर्यो। तर हरेक वर्ष एउटै मान्छे, एउटै संस्था, एउटै पदाधिकारी, एउटै डकुमेन्टमा लगातार तालिममा ठुलो मात्रामा यो खर्च भइरहेछ। यसलाई यही वर्षदेखि एकदमै मिहिन तरिकाले तपाईँहरूले हेर्नुभयो भने यहीँ पनि तपाईँहरूको वर्षमा 70-80 लाख, 1-1.5 करोड रुपियाँ पैसा एउटा बचत हुने सम्भावना छ। यो पनि भन्न चाहन्छु। र अलिकति आफ्नो जस्तै यहाँ एक दुईवटा शीर्षक मैले हेरेँ, सरकारी सम्पत्ति स्रोतबाट बिक्रीबाट रकम 5 करोड राख्नु, 5 लाख रुपियाँ राख्नु भएको छ होइन। जुन यातायात क्षेत्रबाट आम्दानी भन्नुभएको छ 1 करोड 50 लाख रुपियाँ राख्नुभएको छ। यो जुन शीर्षकमा एकै रुपियाँ आम्दानी हुँदैन नि, यो शीर्षकलाई अर्को वर्षदेखि अलिकति रिभ्यू गर्नु पर्यो। अनि मैले यहाँ अर्को एउटा शिक्षा क्षेत्रबाट आम्दानी भनेर चाहिँ यसको चाहिँ मेरो अलिकति थोरै मेरो पर्सनल्ली तपाईँहरूलाई एउटा सुझाव छ, यो भोलि कार्यान्वयन हुन पनि सक्छ नहुन पनि सक्छ, सुझावको म रूपमा राख्न चाहन्छु। धरान उपमहानगरपालिकाको क्षेत्र कोशी प्रदेशमै यस्तो एउटा क्षेत्र हो, यति ठुला शिक्षालय र यति धेरै फरक प्रकृतिका शिक्षालय भएको नगरपालिका कोशी प्रदेशमा छैन। सैनिक आवासीय महाविद्यालय धरान बाहेक अन्त छैन, प्रहरी स्कुल धरान बाहेक अन्त छैन, ज्ञानचक्षु स्कुल जस्तो स्कुल धरान बाहेक छैन, अनि बैरा विद्यालय धरानभन्दा बाहिर छैन। सायद मलाई लाग्छ शारदा बालिका स्कुल जस्तो विद्यालय पनि सम्भवतः धरानभन्दा बाहिर छैन, होइन, कोशी प्रदेशमा छैन। मैले धरान बाहिर भनेको यो कोशी प्रदेशमा। अब बिपी प्रतिष्ठान जस्तो, केन्द्रीय प्रविधि हात्तीसार जस्तो इन्जिनियरिङ क्याम्पस त छँदै छैन, त्यो हामी सबैलाई भएकै कुरा हो। धरान उपमहानगरपालिकाको हरेक वर्षको कक्षा 8 र एसएलसीको रिजल्ट हेर्ने हो भने अन्य नगरपालिकासँग तुलना गर्न पनि योग्य छैन। फेरि शिक्षाको हिसाबले यो सार्वजनिक शिक्षा सुधारको लागि चाहिँ शिक्षा स्थानीय तहको अधिकार क्षेत्र भएको हुनाले नगरपालिकाभित्र दर्ता भएका निजी स्कुललाई यो जुन तपाईँहरूले यो फी उठाउनेमा जुन एउटा बाउन्ड्री राख्नुभएको छ, विभिन्न शीर्षक दिएर निजी विद्यालयलाई दिने दुःख होइन, के हरेक वर्ष तपाईँहरूले फी तोकिदिने के गरिदिने, यसलाई उनीहरूलाई खुला छोडिदिएर तपाईँहरू आफ्नो लागत अनुसार फी उठाउनुहोस्। तपाईँको क्यान्टिनमा 10 रुपियाँमा समोसा बेच्नुहुन्छ कि 500 रुपियाँमा समोसा बेच्नुहुन्छ, त्यो नगरपालिकाको चासोभित्र परेन। किनभने त्यहाँ पढाउने मान्छेले तिर्छु भनेपछि उसले एउटा समोसा 500 बेच्यो भने ओके, तर म त्यो निजी विद्यालय महँगो भयो, मलाई यत्तिकै शिक्षा बाहिर चाहियो भने तपाईँहरूले त्यति बराबरको सरकारी विद्यालय रेडी गर्नु पर्यो। तिमी निःशुल्क पढ्न चाहन्छौ भने सरकारी रेडी छ, पैसा तिरेर पढ्न चाहन्छौ भने निजी भव्य छ। तारे होटल जस्तो स्कुल बनाउँछु कसैले भन्यो भने किन नदिने? तर त्यसका लागि नगरपालिकाले विद्यार्थी सङ्ख्या अनुसार हो कि उसको वार्षिक कारोबार अनुसार हो कि वर्षमा 50 करोड कारोबार गर्छ भने 5% शिक्षा शुल्क लिनुहोस्, अथवा 1500 विद्यार्थी छन् भने त्यसमा वर्षमा 20 लाख रुपियाँ पैसा लिनुहोस् त्योसँग।
त्यसो गरेर विद्यार्थीलाई विद्यालयलाई वर्गीकरण गरेर तपाईँहरूले अलिक करको मात्रा बढी लिनुभयो र उनीहरूलाई फी लिन छोडिदिनु भयो भने शिक्षा क्षेत्रबाट ठुलो पैसा उठ्छ। अहिले एकदमै ठुल्ठुलो भौतिक संरचना भएको विद्यालय शहीद स्कुलमा हेर्नुहोस्, एकजना एसएलसी पास हुन्छ, त्यत्रो बिल्डिङ बनाउनु भयो तर त्यो विद्यार्थी जान चाहँदैन। त्यहाँ तपाईँहरूले भोलिन्टियरको रूपमा अथवा निजी नगरपालिकाकै आन्तरिक स्रोतबाट शिक्षक राखेर त्यहाँ सुधार गरिदिनु भयो भने त्यो प्राइभेट स्कुलबाट आएको फी त्यही स्कुलमा लगानी गरिदिनु भने तपाईँहरूको अहिले शिक्षा क्षेत्रबाट आम्दानी 14 करोड जस्तो छ, 14 लाख जस्तो छ, त्यसलाई 10 करोड बनाउन सक्नुहुन्छ। म जस्तो के के इन्टरनेसनल स्कुलले म लगानी गर्छु यहाँ 10 करोड भनौँ भने तपाईँहरू के सुविधा दिनुहुन्छ? दिनमा दुईचोटि फोहोर उठाइदिनुहुन्छ कि पानीका लागि तपाईँहरू सहुलियत दिनुहुन्छ कि रजिस्ट्रेसन दस्तुर सहुलियत दिनुहुन्छ कि के केमा पुरो कोशी प्रदेशभरिको विद्यार्थी ल्याएर पढाऊ भन्नु पाओस् न। एक्जाम्पल मैले दिएँ कि फेरि यहाँ विद्यालयको नाम आयो, अन्यथा होइन। अरू कुनै स्कुलले म धरान क्षेत्रभित्र 10 करोड लगानी गरेर बिहारबाट विद्यार्थी ल्याएर पढाउँछु, त्यत्रो पपुलेसन छ, यस्तो राम्रो इन्भाइरोमेन्ट छ धरानको, म यहाँ पढाउँछु भन्नु तपाईँहरूसँग के प्लान छ त? विष्णुले म अरू थप 50 करोड लगानी गरेर म नेपालभरिकै विद्यार्थी 1000 विद्यार्थी एकदम महँगा विद्यार्थीहरू ल्याएर पढाउँछु भन्नु भने तपाईँहरूले तिनीहरूलाई म तिम्रो फोहोर दिनमा 2 दिन उठाइदिन्छु, तिम्रो भवन बनाउने यति छुट दिन्छु, तपाईँलाई कुनै पनि सङ्घ सङ्गठनले आन्दोलन गरेर तपाईँको विद्यालयमा दुःख दिँदैन, तर तपाईँले वर्षमा यति करोड ट्याक्स तिर्नु पऱ्यो भन्ने पनि प्लान लिएर प्राइभेट सेक्टरमा हामी गयौँ भने ठुलो राजस्व पनि उठ्छ र बाहिर विद्यार्थी पढ्न आयो भने एउटा विद्यार्थी मात्रै आउँदैन, त्यसको अभिभावक आउँछन्, यहाँ बसेर 2 दिन घुम्छन्, इन्ट्रान्स हुन्छ, ठुलो मात्रामा बाहिरबाट विद्यार्थीहरू त्यसका अभिभावकहरू यहाँ धरानमा आउन सक्छन् र यो निजी क्षेत्रको शिक्षालाई बाहिरबाट आएर पढ्न सक्ने बनाउनलाई नगरपालिकाले अलिकति फरक कोणबाट सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
जनक दाजु,
भाइले
म गरिदिन्छु।
केदारनाथजी राख्नुहुन्छ होला।
म
एक दुईवटा कुरा राख्नु त। यो नीति तथा कार्यक्रम पनि भन्नुभएको छ। यसमा अब मातृकाजीले भनेको कुरा शिक्षा चाहिँ संवैधानिक रूपमा स्थानीय सरकारलाई, स्थानीय तहलाई अधिकार प्रत्यार्जन गरेको छ सङ्घ सरकारले। अब अलिकति माथिको ऐन बन्न ढिलो भएर केही समस्याहरू छन्, तर अहिले जुन विद्यमान भइरहेको ऐनलाई टेकेर नीति बनाउँदाखेरि त समस्या छैन, तर स्थानीय सरकार त्यहाँ धरान उपमहानगरपालिकालाई हामीले बाहिरदेखि हेर्दाखेरि के देख्छौँ भने नीति नियम बनाएर विद्यालय, सामुदायिक संस्थागत विद्यालयलाई नियमन गरेर सुधार गरेर जानुपर्ने, अहिले नीति विपरीत भइरहेका कुरालाई कानुनी लेपन लगाइदिने काम चाहिँ कार्यपालिकाले, यहाँका जनप्रतिनिधिले गरिरहेका छन्, गरिराख्नु भएको छ तपाईँहरूले। त्यसलाई तपाईँहरूले सुधार्नुपर्छ होला बिग्रेका कुराहरूलाई, होइन? त्यो नीति मार्फत सुधार्ने हो नि त। तपाईँहरूले बिग्रेका कुराहरूलाई अझ वैधानिकता प्रदान गर्नुभयो, त्यता सुधार गर्न अलिकति ध्यान दिने हो कि। यसको उदाहरणको रूपमा चाहिँ अब र के सुधार भन्ने कुरा चाहिँ यहाँ अहिले तत्काल सम्भव छैन होला। त्यस्तो किसिमको भने त्यतिखेरै सुझावहरू दिने, बिग्रे सुधार हुने भन्ने कुरा भन्न सकिएला दुई चार शिक्षा, किनभने हामीलाई 12सम्मको अधिकार त दियो नि त। अहिले तपाईँहरूले अस्ति भर्खर कार्यपालिकामै टेबल भएको थियो यो शिक्षकहरूको दरबन्दी मिलानको कुरा। दरबन्दी मिलान यस्तो छ, एउटा मैले शिक्षक विद्यार्थी अनुपात हेर्दा थिएँ, कुनै विद्यालयमा चाहिँ 1.5-2 लाख एउटा विद्यार्थीलाई पर विद्यार्थी लागत छ क्या, काहीँ चाहिँ 6,000 8,000 पनि छ। तर यो हाम्रो मुलुकको भौगोलिक विविधताको कारणले गर्दाखेरि के भनेको छ भने प्रत्येक वडा पछि विद्यालय स्थापना गरे हो नि त। 20लाई पनि विद्यालय चाहियो, उहाँको विद्यार्थी चाहिँ 3 घन्टा हिँडेर पब्लिक पढ्न आइपुग्दैन, होइन? तर अहिले नगरपालिका सङ्घ सरकारदेखि केन्द्रसँग के हो भने पब्लिक अलिकति फस्टाएको छ, निजीभित्र म त के अरे सरकारी छानाभित्र निजी विद्यालय सञ्चालन भनेपछि पब्लिकलाई त, तर तपाईँहरूले पनि त्यसलाई मात्रै हेर्नुभयो, जुन पेरिफेरीका विद्यालय छन् तिनीहरूको चाहिँ कसरी तिनीहरूलाई प्रोत्साहन गरेर विद्यार्थी सङ्ख्यालाई तिनीहरूको क्वालिटी कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ हेर्नु भएन। 4 नम्बरलाई चाहिँ तपाईँ 2जना विद्यार्थीहरू पनि पढ भन्नुपर्छ क्या हामीले, 2जना विद्यार्थी भयो त्यसलाई समायोजन गरेर त्यहाँको दरबन्दी कटाएर चाहिँ पब्लिकमा दिनुपर्छ भन्ने मान्यता चाहिँ सरकारले राख्नु हुँदैन। दरबन्दी मिलान गरेर ध्यान दिनुपर्ने कुरा यो रह्यो। शिक्षा नीतिगत सुधार गर्नुपर्ने कुरामा अब स्वास्थ्यको कुरा त अब आधारभूत अस्पतालको कुरा धेरै चल्यो यहाँ, होइन? यी हाम्रो एउटा कोशी प्रदेश एक मात्र छिमेकी उपमहानगर हो, इटहरीले निकै अगाडि चलाइरहेछ। त्यसका विधि प्रक्रिया नहुँदा थुप्रो त्यसका समस्याहरू त छन् त्यहाँ। र अब यो तत्काल यहाँ चाहिँ बिपी भएको कारणले गर्दाखेरि पनि हो कि यहाँ अब जनप्रतिनिधिको चाहिँ अब इच्छा शक्ति नभएको कारणले चल्न सकेको छैन, त्यो आवश्यकता छ भनेर अहिले अगाडि बढ्नु भएको छ।
त्यसलाई अलिकति व्यवस्थित गरेर छिटो जानु पर्ला नीतिगत रूपमा। अब पत्रकारको विषयमा दाइले राख्नु भएको छ, त्यो नीतिगत नीति बन्ने भयो भने त्यहाँ धेरै कुरा सुझावहरू दिन सकिएला। अब बन्दै नबनेपछि त्यता प्रवेशै नगर्दा भयो होइन। अब यो पछाडि अर्को राजस्वका कुराहरू हामीले हेरिहाल्यौँ, सबैले डाटा यहाँनिर एनालाइसिस पनि गरियो। अब मातृका सरले भने जस्तै यो जुन शीर्षकमा आम्दानी हुँदैन त्यो राखेर कामै छैन, 4-5वटा शीर्षक त्यस्ता छन् यहाँ होइन। अनि खर्च नहुने शीर्षक पनि फेरि त्यस्तै जिरो जिरो खर्च भएका पनि छन् कि। यो कागज यो किन दस्तावेज मात्रै बढाउने, त्यसलाई बजेटलाई चाहिँ एकदम तपाईँहरूले मितव्ययितातिर जानु पऱ्यो क्या नीतिगत रूपमा। यो राजस्व सङ्कलनको कुरामा म यहाँ हेर्छु, जनप्रतिनिधिको होस् कर्मचारीको इन्ट्रेस्टलाई कानुनी क्षेत्र दिएको छ क्या, त्यहाँबाट खेलिदिन्छन् जनप्रतिनिधि पनि कर्मचारी पनि, हामीले देखेका छौँ। त्यस्ता छिद्रताहरूलाई बन्देज गर्नु पर्यो राजस्वका कुराहरूमा। जुन राजस्व चुहाड छ त्यसलाई चाहिँ तपाईँहरूले टाइट गर्नु पर्यो। र अर्को तपाईँहरू यो जनप्रतिनिधिको सवालमा बजेट विनियोजन गर्दा अहिले यो नगरपालिकामा यो नेपालभर नभएको अभ्यास एउटा भयो क्या, संसदीय दल अरे के अरे होइन, खासमा संवैधानिक रूपमा गरेर भने स्वतन्त्र रूपमा जस्तो कार्यपालिका हुनुपर्ने हो यो, तर यहाँ चाहिँ माथि कार्यपालिका जस्तो संसदीय दलको एउटा फलानु यो, र त्यो संसदीय दलको चाहिँ बार्गेनिङ गर्ने माध्यम बने भन्ने बुझाइ छ मेरो व्यक्तिगत चाहिँ, गलत पनि होला। र विभिन्न कुरामा त्यो देखिन्छ अब बाहिर होइन। र तपाईँहरूले यो जुन बजेट विनियोजन गर्दा चाहिँ जो शक्तिशाली छ त्यो वडालाई चाहिँ बजेट अलिकति बढिदिने र त्यो पहुँच हुने नहुने बोलाउन सक्ने जो छ वडा अध्यक्षहरू त्यस्ता पनि केही देखिन्छन्, तिनीहरूलाई चाहिँ बजेटै कम जाने भन्दा पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यो वडाको भूगोल हेर्नु पऱ्यो, त्यहाँको जनसङ्ख्या हेर्नु पऱ्यो, त्यहाँको विकासको अवस्था पनि हेरेर बजेट विनियोजन गर्नु पऱ्यो क्या नगरले। तपाईँको मेरो तेरो आफ्नो पहुँच बलभन्दा पनि समानुपातिक रूपमा त्यो किसिमले विनियोजन गर्नु पऱ्यो। र अब राजस्व वृद्धिका लागि चाहिँ औद्योगिक ग्राम थलिएर बसेको छ, त्यहाँ सञ्चालन भएदेखि त्यहाँदेखि राजस्व थुप्रै आउन सक्थ्यो होला, किनभने उद्योग व्यवसाय आउँथे। अब हामी वनमा पर्यटनको लागि काम गरिदियौँ भने रक्सी र मासु बेच्न दिन्छौँ, त्यता लाग्नु भएन। वनहरूलाई प्रयोग गर्दा यहाँको पर्यटनलाई गर्दाखेरि पर्यटनतिर बाधा नपर्ने किसिमको चाहिँ काम गरेर त्यहाँबाट चाहिँ हामीले आम्दानी गर्छौँ। त्यो चाहिँ अहिले अब असर परेको छ, त्यता त गइएन, तर राजस्वकै लागि तत्काल बनेको हामीले संस्कृति पार्कलाई पनि लिन सक्छौँ। त्यसकारण नीतिगत विधिगत कुराका असहमति फरक छन्। अब र यहाँ म यो राजस्व तथा अर्थसँग विज्ञहरूसँग गर्दाखेरि के कुरा मैले सुनेको छु भने यो एउटा यो नगरपालिकाले ल्याउने एकीकृत सम्पत्ति कर छ होइन, यो नेपालमै सबैभन्दा महँगो छ अरे यो पालिका। यो चाहिँ मैले तथ्य चाहिँ मैले हेरेको छुइनँ, अरूको कुरा गरेँ, सबभन्दा महँगो छ र त्यसले गर्दा अलिकति यो राजस्व सङ्कलनमा बाधा पुगिरहेको छ। त्यसलाई अलिकति हेरफेर गरेर समायोजन गरेर जानु पर्यो। अनि जस्तो अहिले सङ्घीय सरकारले पनि केही नीति लिएको छ नि त, राजस्व 2-4 वर्ष रिजर्भ भएर नवीकरण नगरेका व्यवसायहरूलाई तिनीहरूलाई केही पर्सेन्ट छुट दिने, सहुलियत दिने हो भने एक वर्ष त्यता दियो भने अर्को वर्षदेखि तिनीहरू नियमित दर्ता प्रक्रियामा आउँछन् नि त, त्यहाँबाट हामीले राजस्व अलिकति बढाउन सकिएला। अनि अलिकति चाहिँ नगरपालिकाले यो भित्रकालाई चाहिँ अलिकति व्यवस्थित तरिकाले राजस्व सङ्कलनमा चाहिँ नगरेको चाहिँ देखिन्छ। अटोमेटिक उठ्न आएका बुझाउन आएका राजस्वहरू सङ्कलन गरेको देखिन्छ, बाँकी चाहिँ खासै गरेको देखिँदैन। अब राजस्व परिचालन समितिको संयोजक त तपाईँ आफै हुनुहुन्छ, अहिले कार्यवाहक भए पनि होइन, त्यता काम गरेको देखिँदैन। अनि राजस्व वृद्धिको लागि दायरा बढाउनु भने तर दायरामा हामी खालि दरतिरै गरेर गत वर्ष पनि अब राजस्वको त थुप्रै वृद्धि भयो, त्यही कारणले पनि अलिकति त बढेको देखिन्छ कर त होइन। रेसियोमा पर्सेन्टमा जति भए पनि गत वर्ष 28-27 करोड हाराहारी राजस्व भएको, अहिले चाहिँ करिब 35 त नाघिसक्यो क्यारे होइन, 35 करोड
34 करोड कति छ अहिले? 35 करोड।
जस 35 करोड जति पुगेको देखिन्छ, बढ्दै आएको त देखिन्छ। तर यी कुराहरूमा चाहिँ अलिकति गऱ्यो भने राम्रै होला। अहिलेलाई धन्यवाद।
म पनि थोरै राखेँ, मेरो चाहिँ थोरै छ। सबैमा नमस्कार। यो जुन अघि दाइले पनि उठाउनु भयो, यो राम्रो लाग्यो। त्यो टुक्रे योजनाहरू छन् तिनलाई भन्दा पनि अब कार्यवाहक प्रमुखज्यूको चाहिँ अब एउटा यो समय र छोटो अवधि भएको कारणले गर्दाखेरि चाहिँ एउटा प्रभावकारी खालको ठुलो योजना अबको आउँदोमा चाहिँ यहाँले ल्याउनु भयो भने चाहिँ, अथवा जस्तो यो अगाडि यो कार्यकाल जस्तो यो 5 वर्षभित्र चाहिँ एउटा बस पार्क अगाडिदेखि बस पार्कको चाहिँ धारणाबाट चाहिँ अब हुन लागेको छ। त्यस्तै यहाँ यो टुक्रे योजनाहरूभन्दा पनि मुख्य ठुलो ठ्याक्कै देखिने खालको योजना ल्याएर चाहिँ स्थापना गर्नुभयो भने चाहिँ त्यसले राम्रो गर्छ जस्तो लाग्छ। र अब पुँजीगत जुन 21% मात्रै काम भएको छ नि, यो चाहिँ जस्तो सबैमा समस्या छ होइन, यसलाई कम्तीमा चाहिँ बढाउने। अब यो तपाईँको चाहिँ यो चालु खर्चको त त्यो त केही अर्थै रहेन, जुन पुँजीगतको कुरा छ यसलाई चाहिँ अलिकति बढाउने, जस्तो बजेट ठुलो भयो भनेर हुँदैन कि सानो बजेट पनि कार्यान्वयन भयो भने त्यो चाहिँ पर्सेन्टेज कार्यान्वयन भयो भने त्यसले चाहिँ प्रभावकारिता देखाउन सक्छ होइन। अनि अर्को अब हामी सञ्चारकर्मी, यो अब सबै अग्रजहरूले चाहिँ कुरा राखि नै हाल्नुभयो, जुन एउटा सञ्चारकर्मी सञ्चार मिडियाहरूलाई दिने जुन पहिला सुरुवात गर्नुभएको थियो र बिचमा चाहिँ जुन रोकिएको थियो आममा, अब केही संस्थागत रूपले केही अब गएर उहाँहरूले चाहिँ के अरे विज्ञापनहरू ल्याउनु भयो, के बजेट ल्याउनु भयो, बेग्लै कुरा भयो। आममा चाहिँ के रोकिएको थियो भने धरानमा रहेका सञ्चार मिडियाहरूलाई दिने लोकल एन्ड कार्य चाहिँ रोकिएको नै थियो। यसलाई चाहिँ यहाँहरूले चाहिँ जस्तो अर्को अब जस्तो अर्को सालमा नयाँ प्रतिनिधिहरू आउँदाखेरि पनि त्यो चाहिँ नरोकियोस् क्या, त्यस्तो खालको एउटा केही नीति बनाउन मिल्छ भने यसलाई चाहिँ त्यसरी लिएर जानुहोस् भन्ने राख्छु। अब अर्को करको कुरा जुन आयो, जुन खोलाको जुन गिटीहरू चाहिँ ल्याउने उत्खनन गर्ने त्यसलाई चाहिँ करको दायरा बढाउने भन्ने कुरा अस्ति नगरमा जुन एउटा छलफल पनि भयो नगर कार्यपालिका बैठकमा, यसलाई चाहिँ यहाँहरूले कार्यान्वयन गर्नुभयो भने होइन अब राजस्व सङ्कलनमा चाहिँ ठुलो सहयोग पुग्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा छ।
यहाँ चियाको डब्बा लिएर आइज सर मान्छेलाई 5-7 लिएर आउनु यहाँ।
Thank you.
को बोल्ने? होइन, ऊ नवराज भाइ बोल्नुहुन्छ, लास्टमा राख्नु।
अनि सबै भोलि आवश्यक छ भने बनाउँ, थप्ने छैन भने चाहिँ
आवश्यक नै छ। नवराज भाइ बोल्नु।
के चाहनुहुन्छ बोल्नु।
हुन्छ, नमस्कार, म भनिहालेँ। नमस्कार, यहाँहरूलाई हार्दिक धन्यवाद छ। यो चाहिँ पत्रकारहरूको पनि राय सुझाव सङ्कलन हुनुपर्छ भनेर चाहिँ यसरी यहाँले चाहिँ इनिसिएसन लिनुभएकोमा हार्दिक धन्यवाद छ कार्यालय प्रमुखज्यूलाई।
यहाँ
अब योभन्दा अगाडि त हामीले लगभग लगभग यो सहभागी थिएनौँ, यो राम्रो कुरा हो। र पत्रकारको त्यत्रो धेरै ठुलो चाहिँ आशा अपेक्षा छैन। हर्ष दाइले चाहिँ अब कुरा राखिहाल्नुभयो। यो चाहिँ सञ्चार ऐन बन्ने कुरा हो। सञ्चार ऐन बन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नु भने यो एकदम राम्रो कुरो हो।
चिया हाल्नु भाइ, भाइ चिया खुवाउनु।
अब
आज एकछिन त्यहाँ राख्नु, चिया चाहिँ म हाल्नु।
बजेट निर्माण हुनु अघि तपाईँहरूको चाहिँ नगरका आन्तरिक चाहिँ विकास समितिका कुराहरू पनि होला, त्यहाँ पनि आइसक्यो होला, बजेटका सिलिङका कुराहरू आयो होला। अब एउटा तीव्र गतिमा चाहिँ तपाईँहरूले राय सुझाव सङ्कलन लिइरहनु भएको छ। एउटा तथ्य चाहिँ के छ भने हर्क साम्पाङजी चाहिँ यहाँबाट चाहिँ नगरबाट चाहिँ राजीनामा दिएर उहाँ चाहिँ सङ्घ जानुभयो, चुनाव लड्नुभयो, उहाँ चाहिँ कानुन बनाउन जाने भनेर उहाँ लड्नुभयो, जित्नु पनि भयो। तर नगरमा कानुन नै उहाँले एउटा पनि बनाउनु भएको रहेन, त्यो तथ्य देखा पर्यो। अब ऐन कानुन निर्माण गर्ने विषयमा चाहिँ अलिक धेरै त्यो तपाईँहरूले इनिसिएसन लिनुपर्ने भयो। अनि आन्तरिक आयको कुराहरू छ, आन्तरिक आय पनि अब यो प्रोग्रेसिभ छैन। यसो हेर्दाखेरि आन्तरिक आयलाई बढाउने चाहिँ पहल कसरी हुन्छ गर्नु पर्यो भन्न चाहन्छु। अन्य कुरा त ठिकै छ, हाम्रो कुराहरू पनि आए, पत्रकारको कुराहरू पनि। धन्यवाद।
भयो दाजु?
ल
यता। ओके। नमस्कार सबैजनालाई। आज चाहिँ जुन यहाँ हाम्रो कार्यवाहक मेयर साहबले जुन यो अपर्च्युनिटी दिनुभयो होइन, मिडिया हाउसहरूलाई होइन, पत्रकार महासङ्घ, अनलाइन मिडिया एसोसिएसन सबैजना हामी आइपुगेछौँ है। हाम्रो अग्रज पत्रकार हर्ष सुब्बा दाजु पनि हुनुहुन्छ। सबैजनालाई चाहिँ यो जुन
ए बस्नु न भेषाजी,
म एकैचोटि माथिलाई माथि लिएर जानु पर्यो।
यो उपमहानगरपालिकामा चाहिँ
सकिहाल्छ हजुर, किन हाम्रो आग्रह।
उपमहानगरपालिका र पत्रकारबिच चाहिँ आन्तरिक रूपमा बैठक भनेर चाहिँ आइएको थियो होइन।
चिया खाएर जानु न चिया। भाइ एउटा नास्ता सरलाई दिएर पठाउनु, नास्ता एउटा नास्ता चाहिँ सरलाई दिनु।
हजुर हुन्छ हजुर।
ल
अनि यो चाहिँ एकदमै राम्रो हो होइन।
अब उठेर नजाउँ है त, सकेर जाउँ अब यति नै, बरु छोटो गरौँ न।
हजुर, यो कार्यक्रम चाहिँ एकदमै समय सान्दर्भिक राम्रो छ है। यो कार्यक्रमलाई चाहिँ पछिसम्म पनि होइन यसरी नै महिनामा एकपटक चाहिँ यो चाहिँ होस् भन्न पनि चाहन्छु। किनभनेदेखि यो कुरा चाहिँ पहिले तिलक दाईले पनि महिनामा दुई पटक चाहिँ मिडिया हाउससँग, मिडियाकर्मी सबैजनासँग चाहिँ बसेर चाहिँ उहाँले चाहिँ राय सुझावहरू लिने गर्नुहुन्थ्यो। त्यो कुरा होइन हर्ष दाजु, दाजुलाई पनि थाहा छ। र यो चाहिँ निरन्तर होस् आगामी दिनमा पनि भन्न चाहन्छु। र अर्को कुरा के भन्दाखेरि होइन, यहाँ उपमहानगरपालिका अब यहाँ सबै कुरा आइसक्यो, सबै दोहोऱ्याउँदिनँ म। हाम्रा उपमहानगरपालिका चलाउनु हुने हाम्रो जनप्रतिनिधिज्यूहरू त होइन 5-5 वर्षमा चेन्ज भइराख्नुहुन्छ नि त, कोही दोहोऱ्याएर आउनुहुन्छ, कोही फेरि उयो हुनुहुन्छ होइन, माथि पनि जानुहुन्छ होइन, माथिल्लो सङ्घतिर पनि। र यहाँ सधैँभरि रहने भनेको त होइन, चलाउने भनेको त कर्मचारीहरू हुनुहुन्छ नि त। यहाँ हाम्रो प्रत्यक्ष रूपमा हुनुहुन्छ हाम्रो दुईजना खतेवडा सरहरू हुनुहुन्छ नि त, उहाँहरूलाई सबै कुरा थाहा छ क्या, धरानको बारेमा होइन, कसरी बनाउने, धरान बनाउने नबनाउने या बिगार्ने भन्ने कुरामा त हजुरको पनि हात हो नि त। हजुरले पनि राय सुझाव दिनु सक्नुहुन्छ होइन, जनप्रतिनिधिज्यूहरूलाई आउनु हुँदाखेरि यसरी यसरी गर्न सकिन्छ भनेर। किनभने देश बनाउन आएकोहरू सबैजना होइन, हामी पत्रकारहरू पनि सकारात्मक रूपमा राम्रो काम गर्नेलाई हामी होइन राम्रै तरिकाले पनि हामी न्युज कभर गरिरहेका हुन्छौँ भने, र नराम्रो उहाँहरूले गर्दै गर्नुभएको छ भने उहाँहरूलाई खबरदारीको रूपमा पनि हामीले चाहिँ कलम चलाउने गरेको छौँ, ताकि त्यो खबरदारीलाई चाहिँ हजुरहरूले अब होइन के भन्छ शत्रुको रूपमा हेर्नुहुन्छ होला, जस्तो देख्नुहुन्छ त्यसरी नै हेरिराख्नु भएको छ। र आगामी दिनमा त्यस्तो नहोस् पनि भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अघिदेखि यहाँ भनिरहेको छु क्या, हाम्रो यहाँ तिना भाउजू बहिनीलाई भनिरहेको छु क्या, मेरो सानो खरायो आज कता हरायो भन्ने जस्तै है, यहाँ पुरा आयो है, सबै सबै आइसकेको छ। यहाँ पत्र पत्रिकाको बजेटहरू 10 लाखभन्दा बढी बजेट चाहिँ कता हरायो, विज्ञापनै नआइकन कता हरायो भन्दैछु क्या। यहाँ त छ नि त, यहाँ त खर्च भइसकेको छ, त्यो चाहिँ के भयो? अनि त्यो पनि प्रश्न पारिदिनु होला हजुरहरूले। अर्को कुरा के भनेदेखि हामी मिडिया हाउसहरूले पनि होइन यहाँ दर्ता भएको छौँ नि त, यहाँ सूचीकृत भएको छौँ हामीले। दर्ता हुँदाखेरि होइन तारा सुब्बा सरको पालादेखि नै हो नि त यो होइन बजेटहरू यसरी सञ्चार क्षेत्रमा पनि चाहिँ लोकल कार्य विज्ञापन आओस् भनेर होइन उहाँहरूले नै एउटा दर्ता प्रक्रियामा ल्याउनु भएको थियो। र पहिले हामीले तिर्दाखेरि 700देखि बढ्दै 1200 पुगेको थियो, अहिले त 2700 पुगेछ। हामीले के दर्ताको कर मात्रै तिर्नु पऱ्यो, दर्ता मात्रै खगेन्द्र सर हाँस्दै हुनुहुन्छ उहाँ। अनि मिडिया हाउसहरूले पाउनुपर्ने अर्थात् लोककल्याणकारी विज्ञापन होइन जनताको चासोको हुन्छ नि त, अनि त्यो त पाउनु पऱ्यो नि त। हामीले दर्ता मात्रै गर्नुपर्ने, वर्षेनी रिन्यू गर्नुपर्ने, सूचीकृत गर्नुपर्ने, पोहोरको साल पनि हामी दौडधुप दौडधुप, उहाँ थापा सर हुनुहुन्छ बिचरा है, यो कागज पुगेन भन्दै आउनुहुन्छ, भरे के गर्ने छैन, हात लाग्यो शून्य। अनि त्यही भएर यो चाहिँ कता हरायो यो 10 लाखभन्दा बढी बजेट चाहिँ होइन। अनि त्यो चाहिँ यहाँनिर खर्च भइसकेको देखेको छ है। त्यो चाहिँ अब सबै यहाँ हामी आएको छौँ दर्तावाला होइन, सूचीकृत भएकोहरू सबैलाई चाहिँ यो दिनु होला, यहीँनिर चाहिँ सीमित नहोस् है, फेरि हामी त समाचार पनि लेख्छौँ। अनि अर्को कुरा के भने नि, प्रदेशले सञ्चार ऐन बनायो, उसलाई सङ्घीय कानुनले कुनै छुएन नि त। अनि सञ्चार ऐन बनाएपछि त आफ्नो ऐन बनाएपछि त्यही नीति नियमअनुसार चलेको छ। र सरहरूलाई पनि म भन्छु है, यहाँनिर 3 तहको सरकार बनेको के काम भयो त होइन, यहाँनिर ऐन बनिनु पऱ्यो क्या, सञ्चार ऐन बनिनु पऱ्यो। हामी पनि त मिडिया हाउसहरूले सामाजिक कार्यमा पनि जोडिएका छौँ होइन। भन्नै पर्दा दोहोऱ्याउनु पर्दा कुरा के भनेदेखि लोक के भन्छ कोरोनाको कालमा पनि हामीले पनि यहाँनिर होइन फुड ब्याङ्कलाई राहत दिएको थियौँ, जनताको घर घरमा होइन निम्न अवस्थाको जनता घर घरमा पुगोस् भनेर, एकद्वार प्रणालीद्वारा पुगोस् भनेर हामीले पनि गरेको थियौँ नि त। सबै मिडिया हाउसहरू अरूहरूले पनि आफ्नै तरिकाले होइन त्यसरी सहयोग गर्नुभएको थियो। त्यही भएको हुनाले हाम्रो पनि दायित्व छ होइन, धरान बनाउने दायित्व, देश बनाउने दायित्व हाम्रो पनि हो होइन। त्यही भएको हुनाले आगामी दिनमा एकदम सकारात्मक रूपमा भएर सबैले सकारात्मक सोचौँ, सकारात्मक रूपमा अघि बढ्नुपर्छ। हाम्रो यहाँ कालीबाग मेयरज्यूको पनि एकदमै जे होस् उहाँले मिडिया बुझ्नुभएको हुनुहुन्छ र उहाँलाई सबै थाहा छ होइन। हजुरले पनि यो कार्यमा लाग्नुहोला, ऐन बनाउनु होला भन्न चाहन्छु। र अर्को कुरा अब सडकको खाल्डाखुल्डी त त्यहाँ छँदैछ, अस्ति पनि त्यहाँ एक्सिडेन्ट भएर है एकदम अझै यत्रो यत्रो खाल्डो छ क्या त्यहीँनिर, त्यो चाहिँ तुरुन्त बनियोस् भनेर यहाँ हाम्रो हाकिम साहबहरूलाई पनि भन्छु है म, त्यतातिर ध्यान आकर्षण होस्, हजुरहरूले झकझगाउनु होला भन्छु यहाँनिर उहाँनिर होइन। अनि यही हो, अरू कुरा त नदोहोऱ्याउँ होला। हामी भनेको होइन सञ्चारले हामीले देखेको कुराहरू लेख्ने हो, होइन सजेसन दिने हो, हजुरहरूले चाहिँ गर्ने हो। र अर्को कुरा कार्यपालिका बैठकमा लाइभ भइरहेको बेलामा पनि त्यस्तो गर्ने हो त, जबकि +2 नभएको उसलाई पनि हजुरले त्यो गल्ती चाहिँ नदोहोऱ्याउनु न क्या, कस्तो लाजै मर्दो हुन्छ क्या। भर्सक भयो भने त्यो गल्ती नै छ भनेदेखि त्यसलाई चाहिँ हजुरले सच्याएर चाहिँ गर्नु होला भन्न पनि चाहन्छु। हस् त, हस्, धन्यवाद, धन्यवाद।
ल म अन्तिममा बिट मारेँ थोरै। यसभन्दा अगाडि मैले बारम्बार सुझाव दिइरहेको छु। म एउटा व्यवसायी भएको कारणले गर्दाखेरि म मासिक त्यहाँनिर 30,000 रुपियाँ तिरेर बसेको व्यक्ति, तर राजस्व सबभन्दा चुहावट हुने भनेको बहाल करमा छ। त्यो व्यक्तिहरूको त कालो धनलाई सेतो धन बनाउने एउटा अवसर पनि हो नि त। उनीहरूले अब यहाँनिर मूल्य वृद्धिको कुरा पनि हुन्छ, त्यसले मूल्य वृद्धिलाई पनि नियन्त्रण गर्छ। जबकि एउटा पसलेले 60,000 रुपियाँ तिर्छ भने उसले चाहिँ त्यो प्लस गरेर नै बेच्नुपर्ने हुन्छ नि त। मैले 30,000 रुपियाँ मासिक तिरेर छु त्यहाँनिर, 30,000 रुपियाँ त्यो 12 30,000 रुपियाँ कति भयो? 12 त्यहाँ 36, 3,60,000। 3,60,000को 10%को दरले त उसले त कर तिर्नु पर्ने हुन्छ, उसको आम्दानी पनि त्यो सेतो धन भएर जान्छ। हामीले त्यसलाई प्लस गरेर बेच्नुपर्ने हुन्छ। अनि उतातिर व्यवसाय पनि मार पर्ने, यतातिर राजस्व पनि छल्ने, त्यो कुरोहरूलाई कसरी हुन्छ?
उपभोक्ता पनि
सम्झौता पत्र गरिएको पत्र ओरिजिनल हुबहु तपाईँहरूले चाहिँ खानतलासी गर्नु हो भने यहाँनिर तपाईँहरूले लक्ष्य लिनुभएको छ 18 करोड, उपलब्ध भएको छ 4 करोड।
सबभन्दा
अनि लक्ष्य मात्र लिने कि वास्तविक व्यवसायीहरू मारमा परेको छ कि छैन? 30,000 रुपियाँ मैले तिरिरहेको छ भने सम्झौता पत्र नक्कली बनाएर 10,000 पो तिरिरहेको छ कि बा? त्यतातर्फ तपाईँहरूले ध्यान गएको छ? अनि तपाईँहरू टेबलमा बसिदिने व्यवसायहरू कसरी मारमा परेको छ, कसरी त्यो बा के अरे घरधनीहरूले लुटेको छ भनेर तपाईँहरूले कहीँ खोज्नु भएको छ अहिलेसम्म? खोज्नु भएकै छैन। सबभन्दा आम्दानीको स्रोत भनेको त्यो हो। म एउटा व्यवसाय भएको कारणले गर्दाखेरि त्यहाँनिर धेरै लुट मचाएको छ, यो म प्रश्न भन्छु। अर्को कुरो भनेको चाहिँ अब हामी आफै मिडियाकर्मी भएको कारणले गर्दाखेरि म गत साल हर्क साम्पाङले मिडियाकर्मीहरूलाई बजेट दिएन भनेर आक्षेप आरोप लगाए। यसपल्ट पनि अब अन्तिम अन्तिम अवस्था आइसकेको छ, दिएन होइन, अहिले पनि अब दिएन, नदिएको अवस्था आयो।
आरोप होइन, दिएन भने कस्तो आरोप लगायो?
अब यो 10 दिनभित्रमा दिँदै दिएन मलाई थाहा भएन।
तिर्ला
यदि नदिएको खण्डमा मैले पनि बारम्बार रूपमा वडामा दर्ता गरेर चलाइरहेको छु। अब म वडाबाट त्यो लगत कट्टा गर्छु। मलाई हामीलाई आवश्यक पऱ्यो भनेको के हो? सूचना विभाग र प्रेस काउन्सिल हो। किन यहाँनिर नगरपालिकामा हामीले दर्ता गरेर राजस्व तिर्ने त आवश्यकै छैन। अर्को कुरो भनेको चाहिँ घर बनाउँदाखेरि अब दुनियाँ करहरू तिरिरहेको हुन्छ। कर तिर्ने करदाताहरूलाई पनि तपाईँहरूले के सुविधा दिनुभएको छ? भूकम्पले यदि उहाँको घर भत्किएको खण्डमा त्यो पीडित व्यक्तिहरूलाई चाहिँ स्थानीय सरकारले चाहिँ के दिने प्रावधान छ? करदाताहरूले चाहिँ तपाईँहरूले कसरी प्रमोट गर्नुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ आकर्षित गर्ने योजना छ? त्यो नभइकन तिर्छ त? तिर्दै तिर्दैन नि। मैले नै भने नि, म नै अब आज भन्छु, अब अन्तिम अवस्था हो। मैले नवीकरण गर्ने अवस्थामा म वडाबाट किन कर तिर्ने? म कटौती गर्छु, किन तिर्ने? यही कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि करदाताहरूलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ अब आकर्षित गर्ने हो, कर छली गर्नेहरूलाई चाहिँ कसरी कारबाहीको दायरामा ल्याउने हो र आन्तरिक राजस्व कसरी बढाउने हो भन्ने कुरामा तपाईँहरू टेबलमा कुर्सीमा बस्नुहुन्छ, व्यवसायहरूको मार बुझ्नुहुन्न, खालि खेदाउने फुटपाथै। म पनि फुटपाथमा बसेको 25 वर्ष भयो, तर मैले त राजस्व त्यहाँनिर त घरवालालाई बारम्बार तिरिरहेको छु। त्यो घरवालाहरूलाई कतिको त्यहाँनिर चाहिँ राजस्व छली गरेको छ भने मलाई पो थाहा छ त। त्यहाँनिर त खै तपाईँहरू चासो गर्नु छ? हर्क साम्पाङ पालामा यो कुरा मैले सुझाव सल्लाह दिएँ, तपाईँहरूलाई पनि अब अन्तिम अवस्था आएको छ। यति बेला उर्दी गर्नुहोस्, व्यवसायहरूलाई कसरी त्यहाँनिर चाहिँ सम्झौता पत्र गरेछ, कति तिरेको छ भनेर रेन्डमली जानुहोस् त। आन्तरिक राजस्व त्यहाँनिर नै चुहावट भएको छ, त्यहाँबाट धेरै करोडहरू कलेक्सन गर्न सक्नुहुन्छ। यति मैले भने, धन्यवाद।
मेरो दुईवटा पोइन्ट मात्रै छ ल, ठ्याक्कै उहाँले भनिदिइहाल्नु भयो कि मैले पनि त्यही भनेको। यदि नगरपालिकाले सञ्चारी होइन गृहहरूलाई चाहिँ लोक कल्याणकारी विज्ञापन दिँदैन भने हामीले किन यहाँ राजस्व तिर्ने?
वडामा किन
हामीले चाहिँ नि बाल कर तिर्छौँ, फोहोर कर तिर्छौँ, यहाँ हामीले तिराएको भने हामीले त
कम्पनी दर्ता पनि नगर्ने, सबै नगर्ने, सबै खारेज गरिदिने नि।
ताली ताली ताली।
कम्पनी दर्ता पनि खारेज, सब खारेज।
अलरेडी हाम्रो त कम्पनी प्रणालीमा दर्ता छ, हाम्रो त सूचना विभागमा
हो
मैले अघि गर्दिनँ, किन तिर्नु?
छ, प्रेस काउन्सिलिङमा छ होइन। त्यो भने हामी पनि तिर्दैनौँ, अब नगरपालिकामा हामी तिर्दैनौँ।
यहाँ तिर्ने
एउटा कुरा। अर्को कुरा चाहिँ अब यो बजेटको कुरा र नीति तथा बजेटको कुरा भएकोले मैले चाहिँ एउटा अलिकति सुझाव, जस्तै धरान पूर्वको होइन व्यापारिक केन्द्रको पनि प्रवेशद्वार भनेर चाहिँ चिनिन्थ्यो। आज हेर्नु त यहाँ केही छैन नि, व्यापारहरू सबै इटरी गइसकेको छ। त्यो इटरीमा व्यापार गर्ने पनि यही धरानको विशेष गरेर मारवाडी समुदायहरूको छ के, तर उनीहरूलाई यही धरानमा चाहिँ ठुल्ठुलो चाहिँ होइन डिलरहरू, ठुल्ठुलो सपिङ मलहरू खोल्नको लागि चाहिँ केही छुट दिएर उनीहरूलाई आकर्षित गरेर यो धरानमा लियो भने यहाँ चाहिँ कर पनि उठ्छ, यहाँ चलपल पनि हुन्छ। जति पनि अब यो पहाडी जिल्लाहरूमा जाने सामान भनेको अहिले इटहरीबाट गइरहेको छ भने धरानदेखि पहिला गइरहेको थियो, त्यो सम्बन्धित पनि नगरपालिकाको ध्यान जान्छ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, मेरो घर पहाड जानको लागि, पहाडमा रहेको घर जानको लागि मैले अहिले हामीले इटहरीमा टिकट काट्नुपर्छ, यहाँदेखि पाउँदैन गाडी। भनेपछि अब जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, हाम्रो कहिलेकाहीँ सामूहिक हामी जाने गर्छौँ, हामी लगभग झन्डै 30-40 जना जान्छौँ, इटहरीमा होटेलमा लिएर राख्नुपर्छ। त्यही व्यक्ति चाहिँ यो धरानमाबाट गाडी चल्थ्यो भने, जान्थ्यो भने 40 जना एक दिन यो धरानको होटलमा बस्दाखेरि यहीँ नै हुन्थ्यो नि त होइन, आम्दानी हुन्थ्यो, त्यो कर नगरपालिकामा पनि आउँथ्यो। यो विषयमा चाहिँ मैले छोटकरी मात्रै भने, अलिक लामो भन्नु चाहिँ समय गइसकेको छ होइन, छोटकरी भन्दा बुझिहाल्नुभयो। यो पनि धरान नगरपालिकाले चाहिँ नीति तथा नीति बनाउनु पऱ्यो भन्ने हो क्या, यहाँ व्यवसायीहरू चाहिँ आकर्षित गर्नु पऱ्यो। धन्यवाद। मेरो।
स्वर्णिम दाजु, ल दाजु।
एउटा कुरा नि छुट्टै कुरा भन्दाखेरि पनि एउटा सुझाव जिज्ञासा पनि, यो धरानमा होइन ठुलो चाहिँ प्रोजेक्टहरू होइन, धरानको प्रतिष्ठा पनि बचाउने, नगरपालिकालाई फाइदा पनि हुने। र यो त फेरि के हो भन्दा यो जुन प्रोजेक्ट धरानमा बन्द भयो अहिले 3 करोड रुपियाँ त लगानी भइसकेको छ, फोहोर प्रशोधन गरेर मल बनाउने ग्यास बनाउने रहेछ होइन। अब यसले त के भन्छ नेपालमा त उदाहरण नै हुन्छ भयो, धरानमा सुरु भयो, यो तिलक राईको पालादेखि सुरु भयो होला होइन।
हो।
अब यसले त धरानलाई नेपालमै चिनाउने हो वास्तवमा, यो राम्ररी चल्यो भए। तर अब यसमा चाहिँ उसको गुनासो के छ भने सङ्घीय सरकारको नियमहरू नमानेको होला, तर यहाँ स्थानीय सरकारले पनि होइन ऐन बनाएर चाहिँ यसलाई व्यवस्थित गऱ्यो भए हामी चाहिँ कन्टिन्यू गर्छ। यसलाई त फाइदा पनि रहेछ, नगरपालिकालाई पनि पछि लास्टमा दिने अनि फाइदा हुने, नगरपालिकालाई उयो फोहोर जाने उयो व्यवस्थापन गर्न पनि ठुलो चाहिँ ऊ हुने। अनि यो चाहिँ अब हुनु त अब के भन्दाखेरि योभन्दा अगाडि चाहिँ त्यो यहाँ स्थापना भयो, हर्क साम्पाङजी आउनुभयो, उहाँको त नीति नै अब विदेशी सहयोगमा चल्ने, प्रविधि सहयोग थिएन। तर अब चाहिँ अब त्यो पनि गइसकेको छैन होला, के छ उनीहरूको अवस्था, बन्दको अवस्था छ अहिले। नगरपालिका त्यसमा पनि चासो अहिले अलिकति प्रोपेगेन्डा बनाउनु पऱ्यो कि धरानमा यस्तो चाहिँ नि तपाईँको प्रोजेक्ट पनि चलिरहेछ, किन यो त तपाईँको फोहोरबाट चाहिँ मोहर बनाउने भन्ने कुरो त धेरै प्रचार भयो, उदाहरण त कहीँ पनि देखिँदैन। त्यो चाहिँ कमसेकम धरानले चाहिँ तपाईँको गर्नु सक्छ, यो चाहिँ गरिदिनु गर्नु पऱ्यो भन्ने सुझाव पनि रह्यो अब यो पालिको बजेटको सेसनमा।
धन्यवाद। म ठ्याक्कै नमस्कार सबैलाई। नगरपालिका कार्यवाहकज्यूलाई धन्यवाद। धेरै पछि 3-4 वर्षपछि फेरि बजेटमा पत्रकारहरूलाई सम्झिनुभयो नगरपालिका र कार्यवाहकज्यूलाई धेरै धन्यवाद। धेरै कुरा आइसकेका छन्, म धेरै कुरा राख्दिनँ। समग्र धरानको बजेटको विषयमा, सञ्चार क्षेत्रको विषयमा चाहिँ एउटा चाहिँ हामी धरान उपमहानगरपालिका लेखन वृत्ति दिनेमा नि पहिलो, लोक कार्यकारी विज्ञापन सबैतिरमा पहिलो हौँ। बिचमा रोकियो 2 वर्ष, अब कन्टिन्यू गरौँ त्यसलाई। अर्को चाहिँ यो सञ्चार ऐन बनाउनु पनि पहिलो हौँ न। अन्त कोशीपत्रमा एउटा गाउँपालिकाले बनाएको छ जम्मा, अरूले बनाउने तयारी, यो पनि पहिलो भएपछि धेरै समस्या सञ्चार क्षेत्रमा देखिएका धेरै समस्याहरू समाधान हुन्छन्। र हामीले पहिलेदेखि उठाउँदै आएको भने तपाईँहरूको बजेटको धेरै चाहिँदैन हामीलाई, हामीले 1% पनि भन्दैनौँ, 0.15 मात्रै छुट्याएर सञ्चार क्षेत्रको लागि छुट्याउने कष्ट गरिदिनु भने धेरै काम गर्न सक्छौँ क्या, विकास हुन्छ। धरानको यहाँसम्म आउनुलाई ठुलो योगदान पुर्याएको छ सञ्चार क्षेत्रले, यहाँहरूले पनि भोग्नु भएको छ, हामीले पनि गरेका छौँ। विभिन्न 5-7 वटा शीर्षक वाइज पनि यहाँलाई बुझाउँछौँ, म त यहाँलाई बजेटको उसमा बुझाउँला, त्यो केही छैन। तर त्यसरी एकमुष्ट छुट्याइदिनु भयो भने लोक कार्यकारी हाउगुजीमा त्यो केही पनि फरक पर्दैन। सरकार हो जस्तो प्रदेश सरकारले दिइरहेको छ त, सङ्घीय सरकारमा प्रधानमन्त्रीले एउटा निर्णय गर्ने बित्तिकै ऐन बनाइसकेपछि त्यो त रोकिने कुरा भएन। तपाईँहरू सरकार हो, आफैसँग त्यो अधिकार छ। अनि त्यो दिनलाई किन चाहिँ यो देख्छ, यो झमेला त कानुनी झमेला त केही पनि छैन। एउटा निर्णय आएको होला, त्यो पनि के खालको आएको छ भने यो चाहिँ विशेष गरी रेडियो र टेलिभिजन यो सार्वजनिक सूचना प्रसारण भनेको सरकारको मातहतमा भएका मिडियाहरूको त्यो समितिले पठाएको रहेछ। यो चाहिँ हामीलाई कोटेसन देऊ, हामीलाई विज्ञापन देऊ भनेर पठाएको रहेछ त्यो, होइन? दिँदा धेरै स्थानीय तहले दिइरहेछ, रोकिएको छैन। हाम्रोमा चाहिँ रोकियो। अब यो बेला टाइम पनि छैन, अब सम्भावना कति हुन्छ। तर आगामी बजेटमा चाहिँ किन अघिल्लो पनि नीति कार्यक्रममा चाहिँ थियो, बजेटमा त अब 2-2.5 वर्ष त्यस्तै भयो, सबैलाई थाहा छ, त्यो भएर हुन सकेन। योपल्ट चाहिँ बजेटमै राखेर विभिन्न जस्तो हाम्रो चाहिँ धरानले सुरुवात गरेको थियो, धरान यो क्षेत्रमा बसेर लामो समयदेखि कलम चलाएको पत्रकारलाई पुरस्कार दिने कार्यक्रम थियो, त्यो हटेर गयो, त्यसलाई निरन्तरता दिउँ, होइन? त्योसँगै लोक कार्यकारी विज्ञापन, क्षमता विकास, लेखन वृद्धि र हामीले पहिले सुरुवात गरेको थियो तारा सुब्बाको पालामा त्यो सूचना केन्द्र बनाउने भनेर पत्रकार महासङ्घको भवन जहाँ छ त्यहाँ त्यसलाई कम्प्लिट गरेर लाइब्रेरी, ई लाइब्रेरी या सूचना केन्द्र बनाउन सुरुवात गरौँ न। त्यो बेला हामीले सुरुवात गरेका थियौँ नीति कार्यक्रममै, पछि त्यति गयो। अब तपाईँको 74 सालमा 25 लाख बजेट थियो सञ्चार क्षेत्र, घटेर घटेर अहिले त 2-3 लाख, त्यो पनि कता पुग्यो। अस्ति बल्ल उहाँ आइपुगेपछि अलिअलि बजेट आएर एउटा काम गर्दैछौँ, भवनको काम हुँदैछ, लेखन वृद्धिको भर्खर सुरु गरेका छौँ। हो, यो कुराहरूमा चाहिँ एकदमै बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यहाँलाई म शीर्षक वाइज भने कम्तीमा तपाईँ 1% नभए पनि होइन, 0.15% बजेट टोटल बजेट त्यति त सञ्चार क्षेत्रलाई छुट्याउने कष्ट गरिदिनु भयो भने त्यो त सबैको लागि हुने हो। सञ्चार क्षेत्रको विकास हुँदा त सबैलाई सजिलो हुने हो। राम्रो काम गर्दै प्रमोसन पनि हुने हो, गलत हो भने खबरदारी पनि त गर्छ नि त मान्छेले, गर्दै जाँदा काहीँ फेरि खबरदारी गर्ने त चाहिन्छ। खबरदारी भनेपछि यसमा अलिक जोड दिन चाहन्छु। अर्को चाहिँ धेरै कुरा आयो व्यापार व्यवसाय, अघि रोहित भाइले भने जस्तै यो धरानमा के पनि भएन के। अब यसको लागि हामी धरानलाई पर्यटकीय सहर, यो सहर, धरान के हो त खास, हामी के बनाउँदैछौँ यहाँ? एउटा धरानलाई यस्तो बनाउँछौँ भने पञ्चवर्षीय एउटा योजना बनाउने कि चाहिँ 15 वर्ष 10 वर्ष एउटा योजना बनाएर काम सुरुवात चाहिँ गरौँ न, एकैचोटि नहोला। हामीसँग नियमित काम यो जिल्ला सडक त छ, यो छ, हामी धार्मिक पर्यटक हो कि ऐतिहासिक पर्यटकीय क्षेत्र के बनाउने त? हामीसँग छ नि गढीहरू छन्, पुरातात्विक उहरू छन् होइन। जस्तो यो विजयपुर अहिले पहल गर्ने भने धेरै ठाउँमा भएपछि यो सरकारले बजेटलाई हामीले यो दरबार क्षेत्रलाई संरक्षणको लागि पहल गरेर राज्यबाट तर केही ल्याउन सक्यो भए त्यो एउटा ऐतिहासिक ठाउँ जहाँ पर्यटक घुम्दा आउँदाखेरि जस्तो अस्ति हामीले हेऱ्यौँ विभिन्न क्षेत्रबाट आउँदा उनीहरूले चिज लिएर आउँछ नि होइन, कस्तो देखाउँछ नि, त्यस्तो चिज त हामीसँग छन्।
बस पार्क हुन्छ, गर्ने उहाँको
अहिले यो मुन्दुमगढी त्यो बन्दैछ माथि होइन, पदमार्ग बन्दैछ, त्यो दरबारको कुरा भयो होला, यता साइडतिर गढीहरू होला, छ नि धेरै चिज।
छँदैछ।
हो, यस्तोमा एउटा चिजलाई चाहिँ फोकस गरेर हामी यति गर्छौँ, धरानलाई यसो बनाउँछौँ र कहीँ जाने बेलामा हामीसँग त्यो चिज पनि छैन कि हामी कहीँ गयौँ भने।
कति बेला कति बेला आग नै हाल्नु।
अर्को चाहिँ मैले प्रस्ताव गरेको यो भ्रमणको खर्च यहाँ पनि देखिन्छ, जसरी टोली बनाएर बाहिरबाट आउँछ, हामी जाँदाखेरि जनप्रतिनिधि मिडिया सबै गएर आफ्नो चिजहरू पनि त्यहाँ राख्ने, त्यहाँको नि हेरेर आउने। अनि त्यो हुँदाखेरि चाहिँ अस्ति चाहिँ जसरी विभिन्न जिल्लाकोहरू आउँदा एक दिनपल्ट मैले आएको गोर्खाको संयुक्त रूपमा आएको थियो, त्यसको प्रभावकारिता हुन्छ। पहिले एकचोटि उपमेयरज्यू 13को अध्यक्षज्यूले चाहिँ पहल गरेर भएको त्यो राम्रै, त्यसको चाहिँ राम्रै ऊ भएको थियो। त्यो हो, त्यो खालको कार्यक्रमहरूलाई पनि बजेट छुट्याएर जानुपर्छ। र अर्को चाहिँ म एउटा कुरा टुक्रे बजेटको चाहिँ अर्कोलाई पनि टुक्रे चाहिँ सूचीकृत गरेर जाने, पछि ऊ गऱ्यो भने बाग्राकोट फन्डबाट भयो भने सूचीकृत गर्ने, तर टुक्रे बजेट 1 लाख 2 लाख 3 लाख विकासमा त्यो खर्च गरेर कति काम हुन्छ भन्ने के भएन भने हामीले प्रदेश सरकारले सुरु गरेको छ, आगामी आर्थिक वर्षबाट योजना ब्याङ्कको कन्सेप्टमा जाउँ न नगरपालिका सबै घरबाट मागौँ, त्यसमा लागौँ। अर्को चाहिँ अब यो धेरै सुझाव गर्दा सायद बजेट बनाउनु ढिला भइसकेको छ, तयारी अलिक कमै भइरहेको छ, बुझिरहेको छु मैले, किनभने अहिलेसम्म सिलिङ बनेर नभएको के भएको भन्ने आइरहेको छ। 10 गते ल्याउनुहुन्छ, यो एकदम धक्कै मानिनुहुन्छ, यसलाई पनि अलिक छिटो गरौँ यी कुरामा। र पहिले अहिले पनि मेरो चाहिँ सञ्चार क्षेत्रको बजेट टोटल बजेटको केही पर्सेन्ट र यो सञ्चार ऐनको पनि विशेष जोड। धन्यवाद।
मैले विषयलाई अब अलिकति साँग्र्याएँ ल। सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई म धरान उपमहानगरपालिकाको तर्फबाट विशेष माफी र धन्यवाद दिन चाहन्छु। हामी बजेट निर्माणको अङ्कभन्दा अगाडि छलफल नगरिकन यो अङ्कमा त झगडा भइहाल्छ कि फाइनल हुँदैन। अङ्क चाहिँ कस्तो छ भने पत्र बनाउने अब यो सुरु हुन्छ, त्योभन्दा अगाडि नीतिगत कुराहरू कम्तीमा फाइनल गर्ने छलफल सक्यो भने अङ्क तोकेपछि चाहिँ सुरु भइहाल्छ। जस्तो के हुन्छ भने सन्तोषजीलाई 2 लाख, खिलादीलाई 4 लाख भनेर बाँड्न थालेपछि झगडा हुन्छ। अब होइन अहिले गरौँ गरौँ भन्दा भन्दै गर्नु त पर्ने हिजो आजै हो, त्यो चाहिँ बाँकी छ। तर पनि बाँकी बजेट निर्माणका कार्यभारहरू क्रमशः हामी साँग्रिँदै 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 लगिरहेछौँ। सुझावहरू पनि करिब करिब तपाईँहरूबाट आएका सुझावहरूको हिसाबले साँग्रिँदै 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 लगिरहेछौँ र ट्याक्कै टुक्रा पारेपछि झगडा हुन्छ। हेर्नुहोस्, त्यो के सुरु हुन्छ भने मेरोमा त्यत्रो चोक्टो पऱ्यो, तिनकामा ठुलो पऱ्यो भने जस्तै वडा नम्बर 1लाई 4 लाख हुनुपर्ने, 3 लाख मात्रै आयो, फल्ना बाटो पर्नुपर्ने, त्यो पूर्वाधारमा चाहिँ 20 करोड छुटिनुपर्ने, 15 करोड मात्रै हुन्छ। तर त्यो भन्ने बेलासम्म पास गर्ने स्थितिमा जानुपर्ने भएकोले गर्दाखेरि हामी टेन्टेटिभ नीतिगत हिसाबले कति कुराहरू छलफल गरेर जाने गरेका छौँ। र म अलिकति अब तपाईँहरूको जुन सुझाव भएको कुरा छ, यो फोहोर मैला प्रशोधन केन्द्रको बारेमा मैले धेरै टिका टिप्पणी नगरौँ जस्तो लाग्छ मलाई। यसलाई सञ्चालन गर्नको निम्ति मेरो कार्यकालमा केही पहल र प्रयत्नहरू गरिएको छ। अब त्यहाँ दुईवटा कुरा छ। त्यो जसले जिम्मा लिएर सञ्चालन गर्न खोजिरहेको छ, 3-4 वर्ष हाई सन्चो भयो, त्यतिखेर चलेको एउटा स्थिति हुन्थ्यो। अब बेकारमा के गर्ने, आखिर नगरपालिका फिर्ता गर्नु पनि पर्दैन, मेरो पैसा बढेको बढेको छ, यतिकै बस्छु कि भन्ने हिसाबमा ऊ ढुक्क आनन्दतिर हो कि 5 लाख लगानी गरेको 20 लाख हुन्छ भने बेकारमा छैन भन्नेतिर गएको जस्तो जस्तो अनुभूति भइरहेछ। मैले चाहिँ चाँडो आऊ, सम्झौता काम अगाडि बढाऊ, नगरपालिकाको प्रोपर्टी हो भन्ने छ। त्यहाँ उनको मात्रै होइन, अरू लगानी पनि भएको कारणले गर्दाखेरि।
त्यो किन रोक्यो किन चलेन भनेर मैले भनिराख्नु जरुरी छैन। अब दुनियाँले देखेकै जानेकै बुझेकै कुरा हो। अहिले फेरि आरोप धेरै आरोप लगाइहाल्न मन पनि लाग्दैन मलाई, मेरो आफ्नो स्वभाव त्यो पनि छैन। त्यसले त्यो एउटा मोडल चाहिँ थियो, धरान उपमहानगरपालिकाको एउटा मोडल विकासको कन्सेप्ट थियो। पूर्व नगर प्रमुखज्यूहरूले, भूतपूर्व भन्नुपर्छ, पूर्वभन्दा अघिल्लो भन्नु पऱ्यो, भूतपूर्व भन्नु पऱ्यो नि त, पूर्व नगर प्रमुखज्यूहरूको कन्सेप्ट विशेष गरेर तत्कालीन कार्यवाहक नगर प्रमुख मन्जु भण्डारीज्यू अनि तत्कालीन मेयर तिलक राईज्यूको कन्सेप्ट, अनि बिचमा चाहिँ नि जो फन्ड दिनेहरूले पनि एउटा राम्रो कन्सेप्टमा लगानी गर्ने पछि त्यो एउटा सहायता भयो। ठ्याक्कै उहाँहरूको कार्यकाल सक्यो, अर्को जितेर आइयो। बिचमा अब म पनि धरान सम्झौता गर्न सकिएन, नसकेपछि अहिलेसम्म आएको छ। र अब यसलाई सञ्चालन गर्ने मोडमै मा छौँ। अब त्यो कति सफल भइन्छ भइँदैन, अब धेरै बिग्रिरहेको कुरालाई सच्याउनु धेरै कठिनाइहरू हुँदो रहेछन्, त्यो पनि लागिरहेको छौँ। त्यो कुरो अघि सुरुमै राख्नुभयो। अब नगर कार्य नगरको भिजन त बनाइएको छ। अब यहाँ एक दुईवटा कुरा छन्। अब हामीले पब्लिक आवश्यकता के हो त्यसलाई समाधान गर्ने नामबाट बजेटहरू टुक्रिँदै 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 जाँदो रहेछ होइन। अब हामीले व्यक्तिगत इन्ट्रेस्टभन्दा पनि समुदाय र टोलको भावनालाई जोडेर हामीले बजेट विनियोजन गरेको छौँ जस्तो लाग्छ मैले अहिलेसम्म चाहिँ। अब हामी कहिलेकाहीँ मान्छेले गलत ढङ्गले सरकारलाई प्रयोग गरेको पनि हुनसक्छ, तर अहिलेसम्म हामीले विनियोजन गरेको 1 लाख 2 लाखका बजेटहरू कुनै पनि ठाउँमा समुदाय स्तरबाट नआइकन हामीले बजेट विनियोजन नगरेको बेहोरा म हर्ष दाईलाई जानकारी गराउन चाहन्छु। ती बाटोमा कसैका केही इन्ट्रेस्ट केही थिएनन्, त्यो एउटा बाटो होला, त्यो समीक्षा गर्न सकिएला, तर अहिलेसम्म हामी त्यही ढङ्गले जान्छौँ। विशेष गरेर वडाहरूको सिफारिस अनिवार्य गर्छौँ, सम्बन्धित टिएलओको अनिवार्य सिफारिस गर्छौँ र त्यही टिएलओ र वडाको सिफारिसमा हामीले तोक लाउने गरेका छौँ र सोही तोक बमोजिम तपाईँको पत्रकार महासङ्घको बजेटमा पनि वडा नम्बर 13 कै सिफारिस हामीले सहितको गरेका थियौँ नि त, त्यसले त्यो हुन्छ। तर कहिलेकाहीँ प्रयोग गरेन भनेर भन्न सकिँदैन, गर्न पनि सक्दैन है। त्यसप्रति हामी सजग र सचेत चाहिँ छौँ, किनभने सरकारको बजेट नागरिकको हितको निम्ति प्रयोग गर्ने, नागरिकभित्रको कुनै विशेष व्यक्तिगत स्वार्थको निम्ति प्रयोग गर्न दिनु हुँदैन भन्नेप्रति हामी सजग र सचेत हुनुपर्छ। त्यो हाम्रो जिम्मेदारी हो जस्तो मलाई लाग्छ। अब एकदम असाध्यै राम्रो सुझाव हाम्रो हर्ष दाइले दिनुभएको छ। बजेट बनाउँदाखेरि नगर खास भिजन के हो त, ल नगर भिजन भन्नुभयो, उपमेयर मेयर भिजन भन्नुभयो, तपाईँहरूको भिजनबाट देखिने चिज चाहिँ के भयो त, लगानी गर्नु पनि त देखाउनु त भन्दाखेरि त्यो खालको स्थिति नभएको कुरा तपाईँले जानकारी मतलब भन्नुभयो। हामी यसप्रति गम्भीर पनि छौँ। सत्य हो, भिजन भन्ने भिजनबाट निस्किने परिणामबाट नागरिक वा नगर सन्तुष्टि हुने स्थिति आएन भने त्यो त राम्रो भएन। त्यसले गर्दा त्योतिर जान सकिन्छ कि भन्ने छ। अब यो फेरि 8 महिने कार्यकाल छ, भर्खरै 8-9 महिना छ हाम्रो चाहिँ, तैपनि यो कार्यकालको बिचमा हामीले केही न केही परिणाम दिने, नागरिकले अनुभूति हुने गर्ने खालको चाहिँ जानुपर्छ होला। र अर्को यो बिचमा तपाईँले भन्नुभयो बहुवर्षीयवाला छ नि त, बहुवर्षीय प्रोजेक्ट लन्च गर्नै नपाइने भयो हामीले, तर पनि बहुवर्षीय लन्च गर्न पाइँदैन भनेर नागरिक आवश्यकता र नगरलाई फाइदा हुने काम गर्नु हुँदैन भन्ने कन्सेप्टमा चाहिँ छैनौँ। त्यसले गर्दाखेरि यो बजेटको मिसन हामीले जुन निर्माण गर्छ यसले लङ टर्म यसले केही परिणाम निकाल्ने टाइपको चाहिँ केही न केही गर्ने भनेर सोच भनेरै हामी जान्छौँ। त्यो तपाईँको सुझाव एकदम त्यो मननयोग्य र ग्रहणयोग्य नै छ जस्तो लाग्छ। अहिले लोक कल्याणकारी विज्ञापन चाहिँ बडो अप्ठ्यारो थियो होइन, अब धेरै कसलाई के भन्ने, अहिले पछि साथीहरूसँगै सल्लाह गरेर मेरो कार्यकालमा चाहिँ यसलाई कार्यान्वित गर्छु भनेर पैसा छुट्याइयो। छुट्याएपछि केही शीर्षकहरूमा पत्रकार साथीहरूकै कार्यक्रमहरूमा केही केही हामीले तोक लगाएर छुट्याएका छौँ र त्यसलाई छुट्टै लोक कल्याणकारी भनेर नभनेर त्यहीँभित्रबाट छुट्याउने भनेर तयार गरेको अन्तिममा सङ्घीय एउटा निर्देशन निर्देशिका आइसकेपछि हामीले त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। तर पत्रकार साथीहरूकै वृत्ति विकासको निम्ति हामी लगानी गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्। अहिले लेखन कलामा आइरहेछ, अरू के तालिमहरू पनि एउटा द्वारा आइरहेको थिए, तपाईँहरू ल्याउनु भयो भने त्यो पैसा अब यो दुई चार दिन बिचमा हामी सम्झौता गर्ने कुरा हुन्छ, त्योभन्दा पछाडि गर्न सक्दैनौँ। पत्रकारको हितको निम्ति हुने काममै त्यो खर्च हुन्छ, तपाईँहरू थाहा पाउनुहुन्छ। तपाईँहरूले नै सरी भएका कार्यक्रमहरूमा तपाईँहरूले त्यो भएको भन्ने जानकारी पाउनुहुन्छ। तर अब हामीले प्रोसेस त पुरा गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। लोक कल्याणकारी विज्ञापन मेरो चाहिँ के थियो भने अन्यथा नमान्नु है, ए मैले त हाकिमलाई के भने ए बाँडिदिउँ न त, टक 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 कति हुन्छ परेको बिहोला भनेको, कानुनले मिल्दैन सर भनेपछि के गर्ने मैले भने
अनि हजुरहरूले एकछिन रोक्यो, यहाँ किन पत्र पत्रिकालाई भनेर यो छुट्याउनु, यो चाहिँ काट्नु पऱ्यो हजुरले।
कुन चाहिँ
यो पत्र पत्रिकाको लागि 10 लाखभन्दा बढी यहाँ छुटेको भनेर देखाउनु भएको छ हजुरले होइन। यो त कि त यो त फ्रड काम भयो नि त, यो त भएन।
होइन, सुन्नु न, ए सुन्नु त, सुन्नु न,
अनि अर्को कुरा, यदि होइन भने हामी दर्ता गर्दैनौँ कसैले पनि, अबदेखि हामी नगरपालिका खिच्न आउँदैनौँ हामी चाहिँ कोहीमा
अनि यसो गरौँ न, मन पत्रकार महासङ्घले नै आयोजना गर्ने कार्यक्रमहरूको लागि बजेट विनियोजन गर्ने त्यही ढङ्गले राखौँ भनेर पैसा हामीले राखेको।
लोकल विज्ञापनका निम्ति केही लाख पैसा छुट्याउने दिने भन्ने कुरामा चाहिँ माथिदेखि निर्देशन आएर त्यो स्थगित भयो, स्थगित भएको छ। केही पैसा, केही लाख पैसा छ, त्यो पैसा हामीले नियम बमोजिम हामी दिन सकेन दियौँ भनेर मैले चाहिँ सबैलाई दिउँ न त, पत्रकार साथीलाई दिउँ, दिन मिल्छ भने मैले पत्रकार साथीलाई भने मिल्दैन भनिसकेपछि के गर्न सकिन्छ, सोही ढङ्गले पत्रकार साथीहरूसँगै समन्वय गरेर त्यहीँ लगानी गरिदिउँ भन्ने हाम्रो कुरा छ। एउटा दुईवटा कुन तालिमहरूमा खर्च दिएको होला, एउटा कुन सूचकमा हामी दिएको छ, त्यो तोक लगाइदिएको छ, त्यो तपाईँले खोजेर हेरेर केमा लगानी हो भनेर तपाईँले बुझ्न पाउनुहुन्छ त्यो। तर यो चाहिँ विज्ञापन छुट्टै, यो विज्ञापनको छुट्टै आएको हो, यो तपाईँलाई दिएको विज्ञापन पनि होइन, नगरपालिकाको छुट्टै, यो अलिक के अरे राजस्वसँग सम्बन्धित, खगेन्द्रजीसँग सम्बन्धित त्यो विषय भएकोले त्यो विषय तपाईँले नगर्नुहोस्।
त्यो सुन्नु न, तपाईँहरूले
तर त्यो 10 लाख छुट्याएको सुन्नु नि, 10 लाख पैसा छुट्याएको चाहिँ लेखन वृत्ति, तपाईँहरूको तालिम के केमा लगानी गर्ने भनेर भनेको छ।
होइन
एकैचोटि रिसाउनुहुन्छ, त्यो त भएन नि त।
होइन होइन, तपाईँसँग रिसाएको होइन क्या,
उहाँको गल्ती होइन के, म भन्दैछु त्यो मैले छुट्याएको 10 लाख, सुन्नु नि, तपाईँहरूसँग सल्लाह गरेर 10 लाख छुट्याएको मैले हो। अहिले न अब यहाँ एकैचोटि अब यो यस्तो वातावरण हुँदैछ, सल्लाह लिँदैछौँ अनि नगरिदिनु न, मैले यति भने होइन, यो बारेमा यहीँ राखौँ। अर्को कुरो
अब विज्ञापनहरू चाहिँ अब के पो अरे रेडियो नेपाल अनि नेपाल टेलिभिजन गोर्खापत्रलाई दिने हो भने म प्रश्न भनिदिन्छु।
हो, त्यही भएर सुन्नु,
यदि त्यसो हो भने बालेन सरकारले लाइभ सुन्नुहोस् न, म एउटा सुझाव माथि पनि सुझाव भयो, तपाईँहरूको सुझाव क्या, बालेन सरकारले संसदको प्रत्यक्ष प्रसारण गर्दाखेरि गोर्खापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनबाट गर्नुपर्ने हो।
तपाईँ नउठिकन बस्नु न अनि हौ। तपाईँले सुन्नु न, मलाई सुन्नु न, मैले तपाईँ यति गर्ने भने गर्नु त भएन, के गर्नु तपाईँहरूले भन्नु न।
उसले त युट्युबै बनेर युट्युबबाट प्रसारण गरिरहेको छ।
कार्यक्रममा हाल्नै पऱ्यो।
अब तपाईँहरूले पत्रकार सम्मेलन गर्दाखेरि पनि नेपाल टेलिभिजन, रेडियो नेपाल, गोर्खापत्रको मान्छे बोलाउनु पर्यो।
यही
प्रश्न भयो नि।
मतलब यो
बालेन पनि युट्युबै देखियो नि त।
यो यही गर्ने भन्ने भने आज बाटो पनि
अनि यहाँ युट्युब चलाउनेहरूलाई चाहिँ अवैध भन्ने, त्यही बालेन चाहिँ युट्युबबाट चाहिँ प्रत्यक्ष प्रसारण गर्ने, त्यस्तो त्यो नीति त अब सङ्घीय सरकारको नीति त तलमा कार्यान्वयन गर्नु पऱ्यो क्या।
यो चाहिँ मलाई ठिक लागेन। तपाईँ सुन्नु न, हेत्तेरिका म भन्दैछु, त्यो सुन्नु न, यो ए पुङ्साजी तपाईँ बस्नु न, म भन्छु, म भन्न दिनु न मलाई।
एउटा कुरो। दोस्रो कुरो भनेको जुन 10 लाख विनियोजन गर्नुभएको छ नि, त्यो चाहिँ नेपाल पत्रकार महासङ्घले अब यहाँ रहेका अनलाइन मिडियामा दक्षता राख्ने, अनलाइन मिडियामा काम गर्नेहरूलाई पनि के कस्तो तरिकाले जान्छ त्यो पनि ल्याउनु पऱ्यो क्या।
मेरो प्रश्न अब यति नै गर्ने हो आजको। सुन्नुहोस् आखिरी आजको छलफल यति टुङ्गो भयो होइन, राम्रो भयो है,
त्यसकै लागि पनि तपाईँहरूले नीति नियम बनाउनु पऱ्यो क्या। नराम्रो होइन, सुझाव दिनु होला है।
होइन, जे हुन्छ
भयो। तपाईँहरूलाई म केही भन्दिनँ होइन,
त्यो मिडियालाई छुटिएको अरू अनलाइन
कार्यवाहक
तपाईँ मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु के,
मिडिया एसोसिएसनहरूलाई पनि हुन्छ कि हुँदैन भन्ने कुरा पनि हेर्नु होला। फेरि यहाँनिर फेरि नेपाल पत्रकार महासङ्घको मात्र त्यो भइरहेको छ, नेपाल पत्रकार महासङ्घमा मात्र त्यो के अरे कार्यान्वयन भइरहेको छ है। यो कुरा पनि क्लियर हुनु होला।
ए भाइ खाजा बाँडा त
एकछिन बस्नु न यार, यो आयोजना नगर्नु सरकार हो त, बस्नु न, बस्नु न, हामी सुन्नु न, बस्नु न, हामीले आयोजना गरेको हो के,
म चाहिँ खाँदिनँ है।
यो आयोजना हामीले गरेको हो, हाम्रो सुझाव, हामी सुझाव सङ्कलन मार्फत हो।
तपाईँहरूको खाजा तपाईँहरू आफै खानु है, हामी न खाँदैनौँ। हाम्रो कर चाहिँ खुरुखुरु लिने लाग्छ मर्नु, तपाईँहरूलाई लाज लाग्दैन?
मिडियालाई छुट्याएको भन्यो, उतातिर नेपाल पत्रकार महासङ्घलाई त्यो गर्यो, अरूलाई युट्युब आएको छ, जानु पर्यो।
यो प्रश्न हामीलाई नगर्नु न भनेको नि त। सुन हेलो,
तपाईँहरूले बजेट विनियोजन भएको नेपाल पत्रकार महासङ्घ सिन्डिकेट भएको छ यहाँनिर।
मैले सिन्डिकेट होइन है, सुन है, हेलो, सिन्डिकेट होइन है,
अनलाइन मिडिया एसोसिएसनलाई कहाँ भएको छ? अनलाइन मिडिया एसोसिएसन के गरेको छ र?
मैले केही भनेको छैन है, सुन्नु है, बस्नु न तपाईँहरू, बस्नु, हेलो, तपाईँहरू बस्नु न होइन।
अनलाइन मिडिया एसोसिएसनको लागि कहाँ त्यहाँ?
तपाईँले यो अहिले जे भन्यो नि, मलाई सुन्नु न, अहिले मैले जे भन्यो, हामीले सुन्नु है, सुन्नु है, सुन्नु है पुङ्साजी, पुङ्साजी, हेलो पुङ्साजी, हामीले छुट्याएको बजेटबाट अनलाइन एसोसिएसनका साथीहरूलाई पनि तोक लाएर पैसा दिएको छ।
होइन हौ, अहिले यस्तो क्या, सबैजना मिलेर जानुपर्छ होइन। कार्यवाहक मेयर साहब, यहाँ कर्मचारीहरूलाई भन्नु क्या, हजुरलाई होइन क्या।
अन्त नमान्नु होला फेरि। तपाईँ अहिले मलाई गरेको जो प्रश्न छ सङ्घीय सरकारसँगको प्रश्नको उत्तर सङ्घीय सरकारले दिन्छ। हामीले यहाँ छुट्याएको बजेट सुन्नु न, यहाँ सुन्नु न, अनि मलाई चाहिँ म यहाँ छुट्याएको बजेट कसैलाई आग्रह पूर्वाग्रह गरेर हामीले गरेको छैन, गर्दैनौँ, गर्न पनि मिल्दैन।
त्यही भएर यो कुरोहरूलाई रोकिदिनु पर्यो, तपाईँहरूले पठाइदिनु पर्यो।
हामी त्यही ढङ्गले बजेट विनियोजन गरेका छौँ, तपाईँ रोकाउनु होला। तर सङ्घीय सरकारको विषयवस्तुको प्रश्न हामीले त्यही भनेर यो विज्ञापनमा चाहिँ तपाईँहरूको यहाँको के अरे स्थानीयहरूलाई दिन मिल्दैन के के भनेपछि हामीले रोकेको हो।
होइन, अहिले दिनु मिल्छ मेयर साहब, किनभने उनीहरूले दिइसक्नु भयो।
अब त्यो दिनु मिल्दैन भने मैले भने त आजको विषयमा पनि टेलिभिजनको पत्रकार बोलाउनु पर्यो, रेडियो नेपालको पत्रकार बोलाउनु पर्यो, गोर्खापत्रको बोलाउनु पर्यो, खोइ त भनेको क्या।
आखिर मेरो आखिरी हेर्नु है,
त्यो निर्देशन त तपाईँले पालना गर्नु पर्यो नि।
अलिकति
यहाँ त केही युट्युबीहरू छ, केही नेपाल पत्रकार महासङ्घ छ, खै त्यो तिनवटाको चाहिँ पत्रकारहरू छ भनेको क्या, अरूले किन बोलाउनु पर्यो त नि?
एकछिन है, एकछिन एउटा कुरा म अनुरोध गरेँ है त, अलिकति म बोलेँ ल। यहाँहरू सबैलाई नमस्कार।
यो आजको कुरा म धेरै कुरा गरिनँ।
त्यो 10 लाखको बारेमा दिनु त।
आजको यो कार्यक्रम भनेको हामी अघि नै कुरा गरेका छौँ, हामी आगामी आर्थिक वर्षको बजेट तर्जुमाको सिलसिलामा छलफल गर्दैछौँ।
अनि पत्रकारलाई बोलाउनु भनेछ, अनि पत्रकारलाई विज्ञापन नदिएर हामी पनि इग्नोर गर्ने हो किन
म त नमिकन गर्ने, किन गर्ने त्यसो भने?
हामीले आगामी आर्थिक वर्षमा बजेट तर्जुमा गर्दाखेरि कस्ता कस्ता नीतिहरू ल्याउने, सुन्नुहोस् है सर, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा हामीले कस्ता कस्ता नीतिहरू ल्याउने,
म त अब नमिकन गर्दाखेरि कोटाउनु गर्ने, किन गर्ने त्यसो भने?
यो त
हिजो हामीले गरेका नीतिहरू कार्यक्रमहरूमा के के कुरा चाहिँ थपेर आउनुपर्ने अथवा कस्तो व्यवस्था गर्नुपर्ने भनेर राय सुझाव लिनको लागि आजको हामीले छलफल गरेका हौँ, न कि हामीले होइन कुरा क्लियर हुनुपर्छ।
त्यो त विज्ञहरूलाई पो बोलाउनु पर्यो त होइन? यस्तो होइन, विज्ञहरूलाई बोलाउनु पर्यो कि हामी मिडिया सेक्टरकोले, हामी मिडिया सेक्टरलाई मात्रै हामी दिन्छौँ सुझाव। हजुरहरूले आर्थिक पाटोको लागि ल्याउनु होला, शिक्षा पाटोको लागि ल्याउनु होला, त्यसको लागि धन्यवाद।
हो, हामीले अघि आइसकेको छ।
हो त।
विभिन्न हाम्रा यहाँहरूले नै थुप्रै
हो कि
झगडा गर्दा राम्रो भएन साथी, म त
सुझाव दिनुभएको छ। सञ्चार नियम बनाउनु पर्यो, त्यो चाहिँ नीति लिएर आउनु पर्यो लगायतका कुराहरू, यी चाहिँ मिडिया
होइन? विज्ञहरूलाई बोलाउनु परेन।
तिम्रो योजना बोर्ड त झन् मन्त्रीज्यूलाई
हाउसलाई, हाम्रा चाहिँ सञ्चारकर्मीहरूलाई विभिन्न कार्यक्रम लिएर आउनु पर्यो भनेर जुन सुझाव दिनुभएको छ, गणेश सरले रिपोर्ट गरिरहनु भएको छ।
ल एकछिन।
अब यो हामीले चाहिँ केमा खर्च गरौँ कसो गरौँ भने हामी त भोलि यहाँले आउनुभयो भने सबै डिटेल हामी दिइहाल्छौँ नि कसलाई दिएछ भनेर।
त्यसको लागि प्रथम वर्षको लेखकलाई पनि त यो गरेर त्यो मागेछ यहाँ किन आएको भन्नु भन्नु।
यसमा त्यति धेरै ऊ चाहिँ विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। मैले त्यति अनुरोध गर्दै पुनः जोड्न चाहन्छु।
अब मैले सुन्नु ल, अब मैले
अनि सङ्घीयता आएको त कामै भएन त हौ मेयर साहब।
होइन, मलाई भन्नु, अझै भन्नु, चित्त बुझ्ने गरी भन्नु, मन खोलेर भन्नु।
हजुरलाई भनेको होइन कि यहाँ उहाँ कर्मचारीहरूलाई भनेको के, अघिदेखि भनिरहेको छु त।
एकछिन सुन्नु न, म झगडा गर्न सक्दिनँ, सुन्नु न, म झगडा गर्न सक्दिनँ, म केही भन्न पनि सक्दिनँ। मलाई भन्ने चाहिँ मलाई भन्नु होला, तर म आजको असल नियत मेरो के भने तपाईँहरूको राय सल्लाह सुझाव पनि यो बजेटमा जोडौँ भनेर आएको हो। मैले यहाँ कसैलाई विभेद गर्नुपर्छ भनेर मैले यो बैठक बोलाउँदा, यो कार्यक्रममा बोलाउँदा पनि अनलाइन एसोसिएसन र पत्रकार महासङ्घ दुइटै सँगै एकचोटि बोलाउँ, उहाँहरूको सुझाव लिउँ भनेर बोलाएको। तर तपाईँले त्यो 10 लाख रुपियाँ छुट्याएको पैसा मैले तपाईँहरू सबैलाई सल्लाह गरी गरी तपाईँहरूसँग सल्लाह गरेर विनियोजन गरिन्छ, वितरण गरिन्छ भनेर भनियो। सोही पैसाबाट तपाईँहरूको चाहिँ नि के अरे अनलाइन मिडियाका साथीहरूलाई पनि अलिअलि, अर्को साथीहरूलाई पनि अलिअलि क्रमशः गर्दै जाने। विज्ञापन करको पैसा चाहिँ अहिले सङ्घीय सरकारले एउटा नीति बनायो, त्यसले गर्दाखेरि हामीलाई अलिकति अब्स्टेकल खडा भएको छ, त्यसले गर्दा त्यो गर्न सकिएन, के गर्ने भनेर। यता हेर्नु न मनिता म्याम, सुन्नु न मेरो कुरा।
सोधेको क्या अनलाइन मिडियालाई कति दियो भनेको 30 लाख 30,000 दिनुभएछ, 30,000ले त केही पनि हुँदैन।
नसोध्दा मलाई जे
अनि एउटा कुरा नि, त्यो तपाईँ नबोल्नु न बहिनी एकछिन।
तपाईँले आयोजन
अनि एउटा कुरा नि,
भयो त सघाउनु न।
होइन, अनि यसले मेसेज राम्रो गएन, आखिर यस्तै बनाउनु खोजेको थियो भने त राम्रो जाँदैन नि त।
हो हो
म त सल्लाह सुझाव जोडेर जाउँ भन्न खोजेको होइन।
हो,
अब अहिले कस्तो तपाईँले मलाई बिचरा मलाई मेरो के दोष थियो होला, मैले त्यो 10 लाख छुट्याउनु मैले के दोष गरेँ होला, दोष नि होला।
बिचरा हामीले पनि 10 लाख रुपियाँ लगेकै छैनौँ त, अनि हाम्रो नाममा छ पत्र पत्रिका भनेर, अनि कता लग्यौँ त हामी पत्र पत्रिकाको लागि भनेर भनेको छ
तपाईँको नाम छैन, तपाईँहरूसँग सम्बन्धित
ए भयो त दाइ, धन्यवाद भन्नु न।
भनेर। ल धन्यवाद, हामीले अघि जान्छौँ भनेको।
यो खासमा मलाई लागेको थियो एउटा कुरा राखेँ ल, यो बुझ्दैन क्या, यो अन्तर्क्रिया थिएन होला दाजु। तपाईँले अन्तर्क्रिया जवाफ दिने भने तपाईँले राइट टिप्नुभयो, सक्नुहुन्छ जवाफ गरिदिनुहोस्, बजेट बारेमा यो बन्द गर्नु तपाईँले अन्तर्क्रिया हो र, अन्तर्क्रिया भने हामी पनि
अँ त्यही त हो। अब सक्यो, अब जाउँ सबैजना। भन्नु
सुझावै लिने हो यो।
सुझाव लिने जब बन्द गर्नुपर्छ, तपाईँ जवाफ दिन थाल्नुहुन्छ अनि
अँ
खै अब मैले त के भन्ने र होइन,
त्यही हो त्यसको अन्तर्क्रिया। ए जवाफ दिने भने तपाईँले सक्नुहुन्छ दिनुहोस्, कार्यक्रममा हालिदिने हामीलाई
के भन्ने, मैले त माफै
ल
सुझाव
जवाफ दिने सिद्धियो।
होइन, हामीलाई आउँदाखेरि त बैठक होइन अन्तर्क्रिया भनेर नै सुनेको थियौँ कि, त्यही भएर हो कि।
होइन, सुन्नु न मनिता म्याम, तपाईँलाई ठिक लागेछ त ठिक
होइन, ठिकै लागेको छ मेयर साहब, ठिकै लागेको छ होइन। मैले चाहिँ कर्मचारीहरूलाई भनेको हो, तपाईँहरूले नि यो कर्मचारीहरूले चलाइराख्नु भएको छ नि त, त्यही भएर भनेको क्या।
सुन्नु न बाबा, यो विषयमा उहाँले चलाएको होइन के, त्यो विज्ञापन कर के अरे त्यो 10 लाख रुपियाँ छुट्याएको छ नि, उहाँहरूले तोक्लाएर जाने होइन, तोक्लाउनु त हामी नै हो के, हामीले नै हो।
बोलिदिनु तपाईँहरू।
तपाईँ विज्ञापन कर दिने बारेमा कानुनले नमिल्ने भनेर मैले एउटा कार्यक्रममा तपाईँलाई भने पनि मैले हो त्यो कुरा चाहिँ, हो त्यो कुरा सुझाव हामीले मानेका छौँ त, त्यो कुरा भनिदिनु न।
त्यही त ऐन बनाउनु पर्यो अब, त्यति भए भयो। ल ऐन बनाउनु होला, सक्यो अब ऐन बनाउनु होला। हजुरको कार्यकालमा राम्रो हुन्छ होइन, राम्रो मेसेज जान्छ।